नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। साथीहरू, तपाईहरुले लोकसेवा ज्ञान युट्युब च्यानलबाट लोकसेवा तयारी सामग्रीहरू प्राप्त गर्नुहुनेछ र तपाईले लोकसेवा ज्ञान एप्लिकेसनबाट लोकसेवा तयारी सामग्री पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईले यदि हाम्रो लोकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गरेर डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। त्यस्तै गरी लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छ, डाउनलोड लोकसेवा ज्ञान एप भनेर, त्यहाँबाट गएर तपाईले लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गरेर पनि पढ्न सक्नुहुनेछ। त्यस्तै आज मैले नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था टपिक अन्तर्गत नेपालका जातजाति सम्बन्धी अति नै सम्भावित प्रश्नहरू लिएर उपस्थित भएको छु र यो प्रश्नहरू लोकसेवाको तयारी गरिरहनु भएको छ भने जुनसुकै तहको परीक्षाको तयारी गरे पनि तपाईहरुलाई चाहिँ यसबाट चाहिँ सोध्ने गरिन्छ। चाहे तपाई ब्याङ्किङ तयारी गरेर बस्नुभएको होस् अथवा तपाईले संस्थानको तयारी गरेर बस्नुभएको छ अथवा खरिदार नासो अफिसरको तयारी गरिरहनु भएको छ, सम्पूर्ण परीक्षाहरूमा चाहिँ यो टपिक अन्तर्गतबाट प्रश्नहरू सोधिन्छन्। यति जानकारी गराइसकेपछि अब चाहिँ आजको विषयतर्फ। नेपालको आदिवासी चरित्रको सबैभन्दा पुरानो जाति कसलाई मानिन्छ? राउटेलाई। राउटे नेपालको आदिवासी चरित्रको सबैभन्दा पुरानो जाति हो। अझै पनि उनीहरू जङ्गलमा बसोबास गर्ने गर्दछन्। त्यसकारण नेपालको आदिवासी चरित्रको सबैभन्दा पुरानो जाति चाहिँ कुन हो त? राउटे हो। पैसा छुँदा पाप लाग्छ भन्ने विश्वास कुन जातिमा रहेको छ? राउटे जातिमा रहेको छ। यो अब सामान्य ज्ञानमा मात्रै सीमित भइसकेको छ, किनभने राउटेहरूले पनि अब नेपाल सरकारबाट भत्ता पाउँछन्, उनीहरूले पैसा त छुन्छन्, तर पहिले पैसा छुँदा पाप लाग्छ भन्ने विश्वास चाहिँ राउटे जातिहरूमा थियो। त्यस्तै चण्डी पूजा कुन जातिको पर्व हो? राई जाति। चण्डी पूजा कुन जातिसँग सम्बन्धित छ त? राई जातिसँग सम्बन्धित छ। राई जातिले चण्डी पूजा मनाउने गर्दछन्। कुन जातिको विवाहमा दुलहाको साथ कालो छाता अनिवार्य मानिन्छ त? राई जातिहरू। राईहरूको विवाहमा चाहिँ दुलहाको साथ चाहिँ कालो छाता अनिवार्य मानिन्छ। मेचे जातिहरूको बसोबास चाहिँ कहाँ रहेको छ त? झापा जिल्लामा रहेको छ। मेचे जातिहरूको बसोबास झापा जिल्लामा रहेको छ। र सिउँडीको बोटलाई कुलदेवताको रूपमा पूजा गर्ने जाति पनि कुन हो त? मेचे जाति। झापा जिल्लामा बसोबास गर्ने मेचे जातिहरूले चाहिँ कुलदेवताको रूपमा चाहिँ सिउँडीको बोटलाई चाहिँ पूजा गर्ने गर्दछन्। मुसहरको कुलदेवतालाई के भनिन्छ? दिनाभद्री भनिन्छ। दिनाभद्री मुसहरको कुलदेवता हो र मुस्लिम महिलाहरूले शिरदेखि पाउसम्म छोपिने गरी लगाउने कालो कपडालाई चाहिँ के भनिन्छ त? बुर्का भनिन्छ। मुस्लिम महिलाहरूले चाहिँ टाउकोदेखि खुट्टासम्म छोपिने गरी एउटा कालो कपडा लगाएका हुन्छन्, तलदेखि माथिसम्म पुरै शरीर छोपिने गरी, जसलाई चाहिँ के भनिन्छ त? बुर्का भनिन्छ। मुन्डा जातिको बसोबास कहाँ रहेको छ? झापा जिल्लामा रहेको छ। मुन्डा जातिको बसोबास झापा जिल्लामा रहेको छ। मुगाली जातिको बसोबास चाहिँ कहाँ रहेको छ त? मुगु जिल्लामा रहेको छ। मुन्डा जातिको बसोबास झापामा रहेको छ भने मुगाली जातिको बसोबास मुगु जिल्लामा रहेको छ। त्यस्तै मार्फाली जातिहरूको बसोबास चाहिँ कहाँ रहेको छ त? मुस्ताङ जिल्लामा रहेको छ। मुस्ताङ जिल्लाको टुकुचे र काकमेनी बीचको जुन ठाउँमा चाहिँ मार्फाली जातिहरूको बसोबास रहेको छ। र तेरिमिन कुन जातिको चाड हो त? मार्फालीहरूको चाड हो। मार्फालीहरूले चाहिँ तेरिमिन चाड मनाउने गर्दछन्। त्यस्तै गणगौर पूजा कुन जातिसँग सम्बन्धित छ त? मारवाडीसँग सम्बन्धित छ। गणगौर पूजा मारवाडीहरूले गर्ने गर्दछन्। बच्चा जन्मिएपछि अनुहार हेर्दा 1 रुपियाँ र 1 इट्टा दिने चलन कुन जातिमा रहेको छ त? मारवाडी जातिमा रहेको छ। मारवाडीहरूले चाहिँ बच्चा जन्मिएपछि अनुहार हेर्दाखेरि, सामान्यतया अनुहार हेरिसकेपछि पैसा दिने चलन हुन्छ हैन, तर बच्चा जन्मिसकेपछि अनुहार हेर्दाखेरि 1 रुपियाँ र एउटा इट्टा दिने चलन चाहिँ मारवाडी जातिमा रहेको छ। पैसा दिने चलन चाहिँ धेरै जातिहरूमा रहेको छ, तर एउटा इट्टा पनि दिने चलन चाहिँ कुनमा जातिमा रहेको छ त? मारवाडी जातिमा रहेको छ। त्यस्तै विवाहमा दुलहा अन्माउनु अघि गदाको पूजा गर्ने चलन पनि मारवाडी जातिमा रहेको छ। विवाहको अगाडि दुलहालाई अन्माउनुभन्दा अघि चाहिँ गदाको पूजा गर्नुपर्ने चलन कुन जातिमा रहेको छ त? मारवाडी जातिमा रहेको छ। माझीहरूको कुल देवतालाई के भनिन्छ त? भीमसेन भनिन्छ। भीमसेन चाहिँ माझीहरूको कुल देवता हो र माझी जातिको सबैभन्दा ठुलो देवता पनि कुन हो त? भीमसेन नै हो। माझीहरूको कुल देवता भीमसेन र उनीहरूको सबैभन्दा ठुलो देवता पनि भीमसेन नै हो। त्यसै मृतकको चिहानमाथि मृतकको खटिया उतानो पारेर राख्ने चलन कुन जातिमा रहेको छ? माझी जातिमा। जुन मान्छेको देहान्त भइसकेपछि जुन चिहान बनाइन्छ त्यसको माथि चाहिँ त्यो मृतकको चाहिँ खटियालाई चाहिँ उत्तानो पारेर राख्ने चलन कुन जातिमा रहेको छ त? माझी जातिमा रहेको छ। हङ्गेरीका आदिवासी मग्यारबीच नजिकको सम्बन्ध रहेको मानिने नेपालको जाति कुन हो त? मगर जाति। नेपालको मगर जातिलाई चाहिँ हङ्गेरीका आदिवासी मग्यार जातिबीच चाहिँ नजिकको सम्बन्ध रहेको मानिन्छ। मगरहरूको पुरोहितलाई चाहिँ के भनिन्छ त? भुसाल भनिन्छ। भुसाल मगर जातिहरूको पुरोहित हो।
जस्तै ब्राह्मणहरूको चाहिँ के भन्छ गुरु, बाजे, पण्डित भने जस्तै मगरको पुरोहितलाई चाहिँ के भनिन्छ त? भूषाल भनिन्छ। त्यस्तै मगरहरूको बसोबास रहेको क्षेत्रलाई चाहिँ के भनिन्छ त? मगरात। मगरहरू बसोबास भएको क्षेत्रलाई मगरात भनिन्छ भने भोटे जातिहरू बसोबास गरेको क्षेत्रलाई चाहिँ के भनिन्छ त? जडान। त्यस्तै बाँतर जातिहरू बसोबास गर्ने क्षेत्रलाई के भनिन्छ? डिहिबार। मगर जातिहरू बसोबास गर्ने क्षेत्रलाई मगरात, भोटे जातिहरू बसोबास गर्ने क्षेत्रलाई जडान, बाँतर जातिहरू बसोबास गर्ने क्षेत्रलाई के भनिन्छ? डिहिबार। त्यस्तै तामाङहरू बसोबास गर्ने क्षेत्रलाई के भनिन्छ? तामसालिङ। त्यस्तै गरी थारू जातिहरू बसोबास गर्ने क्षेत्रलाई चाहिँ के भनिन्छ त? थारुवान भनिन्छ। यो कुराहरूलाई याद गर्नुहोला। र केटी भगाएपछि केटीको बाबुआमासँग माफी माग्ने चलन चाहिँ कुन जातिमा रहेको छ त? बाह्र गाउँले जातिमा रहेको छ। जब केटी भगाइसकेपछि केटीको बाबुआमासँग चाहिँ माफी माग्ने चलन बाह्र गाउँले जातिमा रहेको छ। र बाह्र गाउँले जातिहरूको बसोबास चाहिँ कहाँ रहेको छ त? मुस्ताङ जिल्लामा रहेको छ। मुस्ताङ जिल्लामा बसोबास गर्ने बाह्र गाउँले जातिहरूले केटी भगाएपछि चाहिँ केटीको बाबुआमासँग माफी माग्ने गर्दछन्। त्यस्तै कुलदेवताको रूपमा वायु देवताको पूजा गर्ने जाति कुन हो? बराम जाति हो। बराम जातिले कुलदेवताको रूपमा वायु देवताको पूजा गर्ने गर्छन्। र बराम जातिले बोल्ने भाषालाई के भनिन्छ त? बराम भाषा नै भनिन्छ। बराम भाषा बराम जातिले बोल्ने भाषा हो र बरामहरूले कुलदेवताको रूपमा चाहिँ वायु देवताको चाहिँ पूजा गर्ने गर्छन्। त्यस्तै केटीको अपहरण गरेर विवाह गर्ने चलन कुन जातिमा रहेको छ त? पुनेल जातिमा रहेको छ। केटीको अपहरण गरेर विवाह गर्ने चलन पुनेल जातिमा रहेको छ। र पहरी जातिको बसोबास चाहिँ कहाँ रहेको छ त? काभ्रेपलाञ्चोक जिल्लामा रहेको छ। पहरी जातिको बसोबास काभ्रेपलाञ्चोक जिल्लामा रहेको छ। र भटमास र अदुवालाई पवित्र मान्ने जाति पनि कुन हो त? पहरी जाति हो। त्यस्तै नेवार महिलाहरूले टाउकोमा लगाउने सुनको गहनालाई के भनिन्छ? बुलिन भनिन्छ। बुलिन नेवार महिलाहरूले टाउकोमा लगाउने सुनको गहना हो। त्यस्तै नेवार जातिले गोसाइकुण्डलाई के भन्दछन् त? सिलुतीर्थ। सिलुतीर्थ भनेको के हो त? गोसाइकुण्ड। र नेवार भाषाको लिपिलाई चाहिँ के भनिन्छ त? रञ्जना लिपि भनिन्छ। रञ्जना लिपि चाहिँ नेवार भाषाको लिपि। नेवार भाषालाई चाहिँ नेपाल भाषा पनि भनिन्छ। नझुकिनु होला, नेपाल भाषाको लिपि भनेर पनि सोध्न सक्छ अथवा नेवार भाषाको लिपि भनेर पनि सोध्न सक्छ। नेवार भाषाको लिपिलाई चाहिँ के भनिन्छ त? रञ्जना लिपि भनिन्छ। त्यस्तै मधेसका लिम्बू अथवा मधेसका किराँत भनेर चिनिने जाति चाहिँ कुन हो त? धिमाल जाति। नेपालको कुन जातिलाई चाहिँ मधेसका किराँत अथवा मधेसका लिम्बू भनेर चिनिन्छ त? धिमाल जातिलाई चिनिन्छ। त्यस्तै धिमाल जातिहरूमा चाहिँ के रहेको छ त? सुपारी विवाहको चलन रहेको छ। सुपारी विवाहको चलन कुन जातिमा रहेको छ? धिमाल जातिहरूमा रहेको छ। त्यस्तै विवाह पूर्व केटाकेटीको उचाइ लौरोले नापी बराबर भएमा विवाहको लागि सर्वोत्तम ठान्ने जाति चाहिँ कुन हो त? धानुक जाति हो। धानुक जातिमा चाहिँ के छ त? विवाह पूर्व केटाकेटीको उचाइलाई चाहिँ लौरोले नापी बराबर भएमा चाहिँ उनीहरूले चाहिँ विवाहको लागि उत्तम ठान्ने गर्दछन्। त्यस्तै धानुक जातिहरूको बसोबास चाहिँ कहाँ रहेको छ त? तराई क्षेत्रमा रहेको छ। धानको खेती गर्न रुचाउने जाति भन्नाले कुन जातिलाई चिनिन्छ? धानुक जातिलाई। नेपालको कुन जातिलाई चाहिँ धानको खेती गर्न रुचाउने जाति भनेर चिनिन्छ त? धानुक जातिलाई चिनिन्छ। र पाठीको बलि दिएर भङ्गेर पूजा गर्ने जाति कुन हो? दुरा जाति हो। पाठीको बलि दिएर चाहिँ उनीहरूले भङ्गेर पूजा गर्ने गर्दछन्। त्यस्तै नयाँ वर्षको दिन पुरानो आगो निभाई नयाँ आगो बाल्ने चलन कुन जातिमा रहेको छ त? दराई जातिहरूमा। दराई जातिहरूले चाहिँ नयाँ वर्षको दिनमा चाहिँ पुरानो आगोलाई निभाउने र नयाँ आगो बाल्ने गर्दछन्। त्यस्तै चुट्का कुन जातिको लोकप्रिय गीत हो त? दराईहरूको लोकप्रिय गीत चुट्का हो। त्यस्तै दनुवार जातिको इष्टदेवतालाई चाहिँ के भनिन्छ त? सहलेस भनिन्छ। सहलेस चाहिँ दनुवार जातिको इष्टदेवता हो र सहलेस नाच चाहिँ कुन जातिसँग सम्बन्धित छ त? दनुवारसँग। दनुवार जातिको इष्टदेवतालाई सहलेस भनिन्छ र सहलेस नाच कुन जातिसँग सम्बन्धित छ त? दनुवार जातिसँग सम्बन्धित छ। र थारूहरू बसोबास गर्ने क्षेत्रलाई के भनिन्छ? थारुवान। थारूहरू बसोबास गर्ने क्षेत्रलाई थारुवान भनिन्छ। र दाङ जिल्लामा बसोबास गर्ने थारूलाई चाहिँ के भनिन्छ त? डगौरा थारू भनिन्छ। दाङ जिल्लामा बस्ने थारूलाई डगौरा थारू भनिन्छ। थारूहरू बसोबास गर्ने क्षेत्रलाई चाहिँ के भनिन्छ त? थारुवान भनिन्छ। त्यस्तै महरुवा नृत्य कुन जातिसँग सम्बन्धित छ त? थारू जातिसँग सम्बन्धित छ। र थारू समुदायमा चाहिँ घर ज्वाइँ बस्ने चलनलाई के भनिन्छ? भुवार पैठना भनिन्छ। थारू जातिहरूले घर ज्वाइँ बसाल्ने चलनलाई चाहिँ के भनिन्छ त? भुवार पैठना। आफ्नो सम्पत्ति अरूलाई नदिई थामिराख्ने जाति भन्नाले कुन जातिलाई चिनिन्छ? थामी जातिलाई। थामी जातिलाई चाहिँ आफ्नो सम्पत्ति अरूलाई नदिएर थामिराख्ने जाति भनेर चिनिन्छ। उनीहरूले चाहिँ आफ्नो पुर्ख्यौली सम्पत्ति अरूलाई नदिएर आफै राख्ने गर्दछन्। तोरणल्ला पर्व चाहिँ कुन महिनामा मनाइन्छ त? फागुन महिनामा।
फागुन महिनामा तोरनल्ल पर्व मनाइन्छ। र थकाली जातिहरूले फागु पूर्णिमामा मनाउने पर्व चाहिँ कुन हो त? तोरनल्ल पर्व। उनीहरूले चाहिँ फागु पूर्णिमामा चाहिँ मनाउने गर्छन्। तीन गाउँले जातिको बसोबास कहाँ रहेको छ त? मुस्ताङको तीनवटा गाउँ स्याङ, चिमाङ र थिनी। मुस्ताङ जिल्लाका तीनवटा गाउँ स्याङ, चिमाङ र थिनीमा चाहिँ तीन गाउँले जातिको बसोबास रहेको छ। र त्यस्तै भोटेसोलो कुन जातिसँग सम्बन्धित छ त? तामाङ जातिसँग सम्बन्धित छ। भोटेसोलो तामाङ जातिसँग सम्बन्धित छ। त्यस्तै सरस्वती नाच कुन जातिसँग सम्बन्धित छ त? तामाङ जातिसँग। भोटेसोलो र सरस्वती नाच चाहिँ कुन जातिसँग सम्बन्धित छ? तामाङ जातिसँग। मृत्यु संस्कार गर्दा 108 बत्ती बाल्ने चलन चाहिँ कुन जातिमा रहेको छ त? तामाङ जातिमा रहेको छ। उनीहरूले चाहिँ तामाङहरूले मृत्यु संस्कार गर्दाखेरि 108 बत्ती बाल्ने गर्छन्। मृत्यु संस्कारमा घेवा गर्ने चलन कुन जातिमा रहेको छ? तामाङ जातिमा रहेको छ। र तामाङ जातिले मृत्यु संस्कारमा घेवा गर्दा 108 बत्ती बाल्ने कार्यलाई चाहिँ के भनिन्छ त? ग्याम्जा भनिन्छ। मृत्यु संस्कारमा तामाङहरूले 108 बत्ती बाल्ने गर्दछन् र मृत्यु संस्कारमा चाहिँ 108 बत्ती बाल्ने कार्यलाई चाहिँ के भनिन्छ त? ग्याम्जा भनिन्छ। त्यस्तै ताप्के गोला जातिको बसोबास चाहिँ कहाँ रहेको छ त? ताप्लेजुङ। ताप्के गोला ताप्लेजुङ, सजिलो छ यो चाहिँ सम्झिनलाई। ताप्के गोला जातिको बसोबास कहाँ रहेको छ? ताप्लेजुङमा रहेको छ। त्यस्तै ताङ्वे जातिको बसोबास चाहिँ कहाँ रहेको छ त? मुस्ताङमा रहेको छ। ताङ्वे जातिको बसोबास मुस्ताङमा रहेको छ। त्यस्तै मरेको लास काटेर गिद्धलाई खुवाउने चलन कुन जातिमा रहेको छ? डोल्पो जातिमा रहेको छ। डोल्पो जातिहरूले चाहिँ मरेको लासलाई चाहिँ खेर नजाओस् र मरिसकेपछि पनि अरूको कल्याणमा उपयोग होस् भन्ने उद्देश्यले चाहिँ उनीहरूले मरेको लासलाई काटेर गिद्धलाई खुवाउने गर्दछन्। त्यस्तै डोल्पो जातिमा कस्तो विवाह प्रथा रहेको छ त? बहुपति विवाह प्रथा रहेको छ। घन्टी बजाउँदाखेरि चाहिँ उत्तानो पारेर परेर अथवा उत्तानो परेर चाहिँ आफू उत्तानो बसेर चाहिँ बजाउने जाति चाहिँ कुन हो त? डोल्पो जाति। डोल्पो जातिहरूले घन्टी बजाउँदाखेरि उत्तानो परेर बजाउने गर्दछन्। सामान्यतया चाहिँ उभिएर अथवा बसेर बजाइन्छ घन्टी, तर उनीहरूले चाहिँ उत्तानो परेर बजाउने गर्छन्। त्यस्तै विवाहमा सिन्दुर साटासाट गर्ने चलन चाहिँ कुन जातिमा रहेको छ त? झाँगड जातिमा। झाँगड जातिहरूले चाहिँ विवाहमा सिन्दुर साटासाट गर्ने गर्दछन्। झाँगड जातिहरूमा झगडा मिलाउने व्यक्तिलाई चाहिँ के भनिन्छ त? भाइजान भनिन्छ। प्रजा जाति भन्नाले कुन जातिलाई चिनिन्छ? चेपाङ जातिलाई। चेपाङ जातिलाई प्रजा जाति भनेर चिनिन्छ र चेपाङ जातिलाई अर्को के नामले चिनिन्छ त? प्रजा जाति भनेर चिनिन्छ। चेपाङ भन्नु र प्रजा भन्नु एउटै कुरा हो। प्रजा जाति भन्नाले चेपाङ जातिलाई चिनिन्छ अथवा प्रजा जातिलाई अर्को के नामले चिनिन्छ त? चेपाङ जातिलाई अर्को के नामले चिनिन्छ त? प्रजा नामले चिनिन्छ। जस्तै केटी माग्न जाँदा मङ्गलबार परेर जाने जाति चाहिँ कुन हो त? चेपाङ जाति। चेपाङ जातिहरूले चाहिँ विवाहको लागि केटी माग्न जाँदाखेरि चाहिँ मङ्गलबार पारेर जाने गर्दछन्। त्यसै विवाहमा छोरीलाई चुरीको बोट दाइजो दिने जाति चाहिँ कुन हो त? चेपाङ जाति। चेपाङ जातिहरूले चाहिँ विवाहमा छोरीलाई चाहिँ चुरीको बोट दाइजोको रूपमा दिने गर्छन्। र पुटपुटे नाच कुन जातिसँग सम्बन्धित छ त? गुरुङ जातिसँग सम्बन्धित छ। त्यस्तै गुरुङ भाषामा बनेको पहिलो टेलिचलचित्र चाहिँ कुन हो त? पाते। पाते चलचित्र टेलिचलचित्र चाहिँ गुरुङ भाषामा बनेको पहिलो टेलिचलचित्र हो। र गुरुङहरूको मुख्य मान्छेलाई चाहिँ के भनिन्छ त? चिबा भनिन्छ। चिबा भनेको गुरुङहरूको मुख्य मान्छे हो। लिम्बू भाषाको प्रथम टेलिचलचित्र कुन हो? तखेवा। तखेवा लिम्बू भाषाको चाहिँ प्रथम टेलिचलचित्र हो। र लिम्बू भाषाको प्रथम चलचित्र चाहिँ कुन हो त? नुमाफुङ। नुमाफुङ लिम्बू भाषाको प्रथम चलचित्र हो। लिम्बू भाषाको प्रथम टेलिचलचित्र चाहिँ तखेवा र लिम्बू भाषाकै प्रथम चलचित्र चाहिँ नुमाफुङ। नझुक्किनु होला, टेलिचलचित्र चाहिँ तखेवा र चलचित्र चाहिँ नुमाफुङ हो। च्याम्रुङ नाच र धान नाचलाई पर्वको रूपमा मनाउने जाति कुन हो त? लिम्बू जाति हो। लिम्बूहरूले चाहिँ च्याम्रुङ नाच र धान नाचलाई चाहिँ पर्वको रूपमा मनाउने गर्दछन्। त्यस्तै अस्ताच्यो र नामथर कुन जातिको धर्मग्रन्थ हो? लेप्चा जातिको धर्मग्रन्थ हो। अस्ताच्यो र नामथर लेप्चा जातिको धर्मग्रन्थ हो। लेप्चा जातिले आफूलाई के भन्न रुचाउँछन्? रोङ भन्न रुचाउँछन्। लेप्चाहरूले आफूलाई रोङ भन्न रुचाउँछन्। र सुत्केरी भएको तेर्सो दिनमा जाँड रक्सी खुवाएर सुत्केरी चोख्याउने चलन कुन जातिमा रहेको छ? लेप्चाहरूमा रहेको छ। सुत्केरी भएको तेर्सो दिनमा जाँड रक्सी खुवाएर सुत्केरी चोख्याउने गर्छन् लेप्चाहरूले। लेप्चा जातिले बच्चा जन्मिएको तेर्सो दिन सुत्केरी चोख्याउन के को प्रयोग गर्ने गर्छन्? जाँडको प्रयोग गर्ने गर्दछन्। लेप्चाहरूले चाहिँ सुत्केरी चोख्याउनको लागि के को प्रयोग गर्छन् त? जाँडको प्रयोग गर्ने गर्छन्। टुङ्ना कुन जातिको परम्परागत बाजा हो? लोपा। लोपा जातिहरूको परम्परागत बाजा टुङ्ना हो। टुङ्ना कुन जातिसँग सम्बन्धित छ त? लोपा जातिसँग सम्बन्धित छ। तेन्याचुरिस कुन जातिले मनाउने पर्व हो? लोपा। लोपा जातिहरूले चाहिँ तेन्याचुरिस पर्व मनाउने गर्दछन्। कारभोटे भनेर चिनिने जाति कुन हो? लोमी। लोमी जातिलाई चाहिँ कारभोटे भनेर पनि चिनिन्छ। लोमी जातिको मुख्य पेसा कृषि र व्यापार व्यवसाय हो। लोमी जातिको मुख्य पेसा कृषि र व्यापार व्यवसाय हो। बच्चा जन्मिसकेपछि मात्रै केटीको वैवाहिक विधि पुरा भएको मान्ने जाति कुन हो त? लोमी जाति हो। बच्चा जन्मिसकेपछि मात्र केटीको चाहिँ वैवाहिक विधि पुरा भएको मान्ने गर्छन् लोमीहरूले। श्रीमती हुँदाहुँदै अर्को श्रीमती ल्याएमा लोग्नेले घर छाड्नुपर्ने चलन कुन जातिमा रहेको छ? लोमीहरूमा रहेको छ। घरमा श्रीमती हुँदाहुँदै अर्को श्रीमती ल्याएमा चाहिँ श्रीमानले नै घर छाड्नुपर्ने चलन लोमी जातिमा रहेको छ। 6 महिना गाउँ र 6 महिना जङ्गलमा बसोबास गर्ने जाति कुन हो? बनकरिया। बनकरियाहरू चाहिँ 6 महिना गाउँ र 6 महिना जङ्गलमा बस्ने गर्दछन्। आफूलाई व्यास ऋषिका वंशज मान्ने जाति कुन हो? ब्यासी जाति। ब्यासीहरूले चाहिँ आफूलाई व्यास ऋषिको वंशज मान्ने गर्दछन्। ब्यासी जातिलाई अर्को के नामले चिनिन्छ? सौका। सौका नामले चिनिने जाति चाहिँ कुन हो त? ब्यासी जाति। ब्यासी जातिहरूलाई चाहिँ अर्को सौका नामले पनि चिनिन्छ। शेर्पा जातिले गर्ने श्राद्धलाई के भनिन्छ? फोग्यु भनिन्छ। फोग्यु शेर्पा जातिहरूले गर्ने श्राद्ध हो। शेर्पा जातिको पहिलो चलचित्र कुन हो त? खाङ्गी। खाङ्गी चाहिँ शेर्पा जातिहरूको पहिलो चलचित्र। त्यस्तै सतार जातिका महिलाहरूले लगाउने पोसाकलाई के भनिन्छ त? पालाहन्दा भनिन्छ। सतार जातिका महिलाहरूले लगाउने पोसाकलाई पालाहन्दा भनिन्छ। सोहराय पर्व जुन चाहिँ माघ पूर्णिमामा मनाइन्छ, जुन सोहराय पर्व अथवा सोहराय पूजा कुन जातिले मनाउने पर्व हो त? सतार जातिहरूले मनाउने पर्व हो। सोहराय पर्व कुन जातिसँग सम्बन्धित छ? सतार जातिसँग सम्बन्धित छ। आफ्नो घर अगाडि बाबरी फुल रोप्ने चलन कुन जातिमा रहेको छ? सतार जातिमा। सतारहरूले चाहिँ आफ्नो घरको अगाडि चाहिँ बाबरी फुल रोप्ने गर्दछन्। सुरेल जातिको न्वारन गर्ने कार्यलाई के भनिन्छ? बासिनी। बासिनी कुन जातिले न्वारन गर्ने कार्य हो त? सुरेल जातिले। सुरेलहरूले गर्ने न्वारनलाई चाहिँ बासिनी भनिन्छ। मेचे जातिले कुलदेवताको रूपमा कसलाई पूजा गर्दछन्? सिउडीको बोटलाई। मेचेहरूले चाहिँ कुलदेवता कसलाई मान्ने गर्छन् त? सिउडीको रुख अथवा बोटलाई मेचेहरूले कुलदेवताको रूपमा पूजा गर्ने गर्छन्। मेचे जातिलाई अर्को के नामले चिनिन्छ? बोडो। बोडो नामले पनि चिनिने जाति कुन हो त? मेचे जाति हो। शेर्पा जातिको कुलदेवतालाई के भनिन्छ? जिङ भनिन्छ। जिङ कुन जातिको कुलदेवता हो त? शेर्पा जातिको कुलदेवता। शेर्पा जातिको मूल थलो कुन जिल्लालाई मानिन्छ? सोलुखुम्बुलाई मानिन्छ। सोलुखुम्बुलाई चाहिँ शेर्पा जातिहरूको मूल थलो मानिन्छ। दधिकाँधो पर्व कुन जातिसँग सम्बन्धित छ? राजवंशी जातिसँग सम्बन्धित छ र यो पर्व कृष्ण जन्माष्टमीको भोलिपल्ट मनाइन्छ। दधिकाँधो पर्व कुन जातिसँग सम्बन्धित छ? राजवंशीसँग। र यो पर्व चाहिँ कहिले मनाउँछन् त? दधिकाँधो पर्व चाहिँ राजवंशीहरूले कहिले मनाउँछन् त? कृष्ण जन्माष्टमीको भोलिपल्ट मनाउने गर्छन्। सिरुवा पर्व कुन जातिले मनाउने पर्व हो त? राजवंशी हो। सिरुवा पर्व कुन जातिसँग सम्बन्धित छ? राजवंशी जातिसँग। र राजवंशी जातिको प्रमुख पर्व नै कुन हो त? सिरुवा पर्व हो। त्यस्तै चैतेती कुन जातिले मनाउने पर्व हो? गन्धर्वहरूले मनाउने पर्व चैतेती। गुरुङ महिलाहरूले पिठ्युमा गादो भिर्ने कपडालाई चाहिँ के भनिन्छ? घलेक वा पेटाङ्गे भनिन्छ। चिन्नो जान्नो कुन भाषाको पत्रिका हो? चेपाङ। चिन्नो जान्नो पत्रिका कुन जातिसँग सम्बन्धित छ त? चेपाङ जातिसँग सम्बन्धित छ। मौरी बाजा कुन जातिको परम्परागत बाजा हो? छन्त्यालको। मौरी बाजा छन्त्यालको परम्परागत बाजा हो। र छन्त्याल जातिको मुख्य चाड चाहिँ कुन हो त? लाँगा चाड। छन्त्याल जातिको प्रमुख चाड, मुख्य चाड लाँगा चाड हो। घन्टी बजाउँदा उतानो परेर बजाउने जाति कुन हो? डोल्पो जाति। डोल्पो जातिका मानिसहरूले घन्टी बजाउँदाखेरि उत्तानो परेर बजाउने गर्दछन्। डोल्पो जातिलाई स्थानीय भाषामा के भनिन्छ? धोल्पोवा भनिन्छ। डोल्पो जातिलाई स्थानीय भाषामा धोल्पोवा भनिन्छ। तामाङ जातिमा विवाहमा लमीको काम गर्ने व्यक्तिलाई चाहिँ के भनिन्छ त? ताम्बा भनिन्छ। तामाङ जातिहरूमा लमीको काम गर्ने मान्छेलाई ताम्बा। तामाङ जातिले विभिन्न पर्व, उत्सव लगायत धार्मिक कार्य गर्दा वा अतिथि सत्कार गर्दा चढाउने जाँड रक्सी राख्ने भाँडोलाई चाहिँ के भनिन्छ त? पोङ अथवा पुङ भनिन्छ। थकाली जातिहरूले लाफेवा चाड कति वर्षमा मनाउने गर्दछन्? हरेक 12-12 वर्षमा मनाउने गर्दछन्। कुन जातिमा ढिकुर प्रथा कायम रहेको छ? थकाली जातिमा। थकाली जातिमा ढिकुर प्रथा कायम रहेको छ। थारू जातिको गाउँको प्रमुखलाई के भनिन्छ? भलमन्सा भनिन्छ। भलमन्सा थारू जातिको गाउँको प्रमुख।
थारू जातिको कुलदेवतालाई चाहिँ के भनिन्छ त? देउवागण भनिन्छ। त्यस्तै रणबाग भन्नाले कुन बाजालाई चिनिन्छ? धिमे बाजालाई। रणबाग भन्नाले धिमे बाजालाई चिनिन्छ। महिलाको लासलाई तेल लगाएर गाड्ने चलन कुन जातिमा रहेको छ? धिमालहरूमा। धिमालहरूले महिलाको लासलाई तेल लगाएर गाड्ने गर्दछन्। नेवारहरूलाई 64 जातमा चाहिँ विभाजन गर्ने चाहिँ को हुन् त? जयस्थिति मल्ल। जयस्थिति मल्लले नेवारहरूलाई 64 जातमा चाहिँ विभाजन गरेका थिए। नेवारी भाषाको पहिलो चलचित्र चाहिँ कुन हो त? सिलु। सिलु नेवारी भाषाको पहिलो चलचित्र हो। साहित्य लेखनमा नेपाली पछिको दोस्रो भाषा चाहिँ कुन हो त? नेवारी भाषा। साहित्य लेखनमा नेपाली पछिको दोस्रो भाषा नेवारी भाषा। नेपालको सबैभन्दा ठुलो जनजाति कुन हो? मगर। 2068 को जनगणना अनुसार चाहिँ नेपालको सबैभन्दा ठुलो जनजाति मगर हो। मगर समुदायमा प्रचलित नाचहरू कुन कुन हुन्? मारुनी नाच, कौडा नाच, हुर्रा नाच र छप्पा नाच जुन मगरहरूमा प्रचलित नाचहरू हुन्। मगरहरूले बोल्ने भाषालाई के भनिन्छ? खाम भाषा। खाम भाषा मगरहरूले बोल्ने भाषा हो। र कोदो रोप्ने र टिप्ने समयमा मगर समुदायले नाच्ने नाचलाई के भनिन्छ? पाङदुरे भनिन्छ। पाङदुरे भनेको कोदो रोप्ने र टिप्ने समयमा चाहिँ मगर समुदायले नाच्ने नाच हो। गेहडी नाच कुन जातिमा प्रचलित छ? माझीहरूमा प्रचलित छ। गेहडी नाच माझी जातिमा प्रचलित छ। कुन जातिको धार्मिक कार्यमा रक्सी र सुँगुरको मासुलाई प्रसाद बनाइन्छ? राईहरूको धार्मिक कार्यमा चाहिँ रक्सी र सुँगुरको मासुलाई प्रसाद बनाइन्छ। आफूहरू बसिरहेको ठाउँमा कसैको मृत्यु हुँदा आगो लगाई बसाई सार्ने जाति चाहिँ कुन हो त? राउटे। राउटेहरूले चाहिँ आफू बसिरहेको बस्तीमा चाहिँ कसैको मृत्यु भयो भने आगो लगाएर बस्ती नै सर्ने गर्दछन्। राउटे जातिले पाएको सरकारी जागिरको पद के हो? वन हेरालु। वन हेरालु राउटे जातिले पाएको सरकारी जागिरको पद हो। राउटेहरू कति थरका छन्? दुईवटा थरका छन्, राउत र साउत गरेर राउटेहरू दुई थरका छन्। राउटेहरूलाई अरू के के उपनामले अथवा अरू के नामले चिनिन्छ त? वनराजा, वनमान्छे, वनरावल, राउट्या, राउत लगायतका नामले राउटेहरूलाई चिनिन्छ। विवाहपछि दुलहाले 6 महिना ससुरालीमा बस्ने चलन कुन जातिमा रहेको छ? लेप्चा जातिमा रहेको छ। लेप्चा जातिमा चाहिँ विवाहपछि दुलहाले चाहिँ 6 महिना ससुरालीमा बस्ने चलन रहेको छ। केटी माग्न गएको केटालाई सिस्नो लगाई सहनशीलताको परीक्षण गर्ने चलन कुन जातिमा रहेको छ? लेप्चा जातिमा रहेको छ। पहिला त सिस्नो लगाएर सहनशीलताको परीक्षण गरिने भयो, त्यसपछि फेरि विवाह गरिसकेपछि 6 महिना ससुरालीमै बस्नुपर्ने चलन कुन जातिमा रहेको छ त? लेप्चा जातिमा रहेको छ। ठुली छोरीको बडानी पूजा भनी व्रतबन्ध गर्ने चलन कुन जातिमा रहेको छ? ब्यासी जातिमा रहेको छ। ठुली छोरीको बडानी पूजा भनेर व्रतबन्ध गर्ने चलन ब्यासी जातिमा रहेको छ। विवाह गर्नु पूर्व केटीलाई केटाको घरमा लगी परीक्षण गर्ने र विवाह गर्नु उपयुक्त ठानेमा मात्र विवाह गर्ने चलन कुन जातिमा रहेको छ? ब्यासी जातिमा नै रहेको छ। त्यस्तै नुभो संस्कार, जुन चाहिँ नुभो संस्कार भनेको मामा भान्जाले चाहिँ एउटै भाँडोको पानीले हात धुने तथा बच्चा बोक्ने संस्कारलाई नुभो संस्कार भनिन्छ र यो नुभो संस्कार चाहिँ कुन जातिमा प्रचलित छ त? ब्यासी जातिमा प्रचलित छ। शेर्पाले मान्यजनलाई गर्ने अभिवादनलाई के भनिन्छ? घ्याङ सुसी भनिन्छ। शेर्पा जातिहरूले चाहिँ मान्यजनलाई गर्ने अभिवादनलाई घ्याङ सुसी भनिन्छ। कुन जातिका पर्वहरू प्राय सधैँ पूर्णिमामा पर्छन्? सतार जातिका पर्वहरू। सतार जातिका पर्वहरू प्राय सधैँ पूर्णिमामा पर्ने गर्छन्। दसैँ नाच कुन जातिले नाच्ने नाच हो त? सतारहरू। सतारहरूको नाच दसैँ नाच। दसैँ नाच कुन जातिसँग सम्बन्धित छ त? सतारहरूसँग सम्बन्धित छ। बाहा पर्व कुन जातिसँग सम्बन्धित छ? सतार जातिसँग सम्बन्धित छ। भारतमा सतार जातिलाई के भनिन्छ? सन्थाल भनिन्छ। भारतमा सतारहरूलाई सन्थाल जाति भनिन्छ। मृतकको दाह संस्कार गर्दा अनिवार्य डोरीको खाट चाहिने जाति चाहिँ कुन हो त? सतार जाति हो। मृतकको दाह संस्कार गर्दा अनिवार्य रूपमा डोरीको खाट चाहिने जाति सतार जाति। मृतकको दाह संस्कार गर्दा कुखुराको चल्लासँग लास गाड्ने चलन कुन जातिमा रहेको छ? सतार जातिमा नै रहेको छ। त्यस्तै ससुराको मृत्यु हुँदा बुहारीसम्म विधवा हुने परम्परा चाहिँ कुन जातिमा रहेको छ त? सतार जातिमा रहेको छ। कुन जातिका महिलाले विवाह गरे पनि सिन्दुर पोते लगाउँदैनन्? सतार जातिका महिलाहरूले। चेपाङ सङ्ग्रहालय कहाँ रहेको छ? चितवनको शक्तिखोरमा रहेको छ। चेपाङ सङ्ग्रहालय चितवनको शक्तिखोरमा। चेपाङ सङ्ग्रहालयको स्थापना कहिले भएको हो त? विक्रम सम्वत 2061 मङ्सिर 11 गते भएको हो। मौरी बाजा कुन जातिको परम्परागत बाजा हो? छन्त्याल। छन्त्याल जातिहरूको परम्परागत बाजा मौरी बाजा। तामाङ भाषा र लिपिमा लिखित पहिलो पत्रिका कुन हो? जाम्बुलिङ।
जाम्बुलिङ तामाङ भाषा र लिपिमा लिखित पहिलो पत्रिका हो। तामाङहरूको पहिलो पत्रिका कुन हो त? जाम्बुलिङ। जाम्बुलिङ कुन जातिसँग सम्बन्धित पत्रिका हो? तामाङ। किसान जातिले बोल्ने भाषालाई के भनिन्छ? साद्री भाषा भनिन्छ। साद्री भाषा कुन जातिले बोल्ने भाषा हो त? किसान जातिले बोल्ने भाषा हो। र राजवंशी जातिको धामी झाँक्रीलाई के भनिन्छ? गुरु गोसाई वा ओझा भनिन्छ। गुरु गोसाई वा ओझा कसको धामी झाँक्री हो त? राजवंशी जातिको धामी झाँक्रीलाई चाहिँ गुरु गोसाई वा ओझा भनिन्छ। राजवंशी जातिका महिलाहरूले श्रीमानको मृत्युपछि नाता नपर्ने परपुरुषलाई लोग्ने जस्तै बनाएर राख्ने प्रथालाई के भनिन्छ? डङ्गुवा प्रथा भनिन्छ। डङ्गुवा प्रथा कुन जातिमा प्रचलित छ त? राजवंशी जातिमा प्रचलित छ। राजवंशी जातिका महिलाहरूले चाहिँ श्रीमानको मृत्युपछि नाता नपर्ने परपुरुषलाई लोग्ने जस्तै बनाएर राख्ने गर्दछन्, जसलाई के भनिन्छ त? डङ्गुवा प्रथा भनिन्छ। राजवंशी जातिको कुलदेवतालाई के भनिन्छ? ठाकुर भनिन्छ। ठाकुर राजवंशी जातिहरूको कुलदेवतालाई भनिन्छ भने गनगाई जातिको बसोबास कहाँ रहेको छ? झापा मोरङमा रहेको छ। झापा मोरङमा गनगाई जातिको बसोबास रहेको छ। गनगाई जातिहरूले आफूलाई के भन्न रुचाउँछन्? गणेश भन्न रुचाउँछन्। आफूलाई गणेश भन्न रुचाउने जाति कुन हो? गनगाई जाति। त्यस्तै दुराहा पर्व कुन जातिले मनाउने पर्व हो त? गनगाईहरूले। गनगाईहरूले दुराहा पर्व मनाउँछन्। गनगाई जातिले तिहारमा गाईबस्तुको पछाडि सुँगुरलाई बाँधेर घिसार्ने पर्व नै कुन हो त? दुराहा पर्व हो। दुराहा पर्व कुन जातिसँग प्रचलित छ त? गनगाई जातिसँग प्रचलित छ, गनगाई जातिसँग सम्बन्धित छ। चैतेती कुन जातिले मनाउने पर्व हो? गन्धर्व। गन्धर्वहरूले मनाउँछन् चैतेती चाड। त्यस्तै केटी माग्न जाँदाखेरि एउटा बङ्गुरको पाठो, एक बोतल रक्सी, एक माना चामल र एउटा सुपारी लगेर जाने चलन कुन जातिमा रहेको छ? गन्धर्वहरूमा रहेको छ। गन्धर्व जातिका मानिसहरूले चाहिँ केटी माग्न जाँदाखेरि एउटा बङ्गुरको पाठो, एक बोतल रक्सी, एक माना चामल र एउटा सुपारी लगेर जाने गर्दछन्। पोथी बाजा भन्नाले कुन बाजालाई चिनिन्छ? सारङ्गीलाई। सारङ्गीलाई पोथी बाजा भनिन्छ भने भाले बाजा भन्नाले अरबाजोलाई चिनिन्छ। भाले बाजा अरबाजो र पोथी बाजा सारङ्गी। त्यस्तै गन्धर्व जातिले विवाहमा अनिवार्य रूपमा गाउनुपर्ने गीतलाई के भनिन्छ? जय मलपता भनिन्छ। जय मलपता कुन जातिले चाहिँ विवाहमा अनिवार्य रूपमा गाउनुपर्ने गीत हो त? गन्धर्व जातिले। गन्धर्व जातिले विवाहमा अनिवार्य रूपमा गाउनुपर्ने गीतलाई जय मलपता भनिन्छ। गुरुङ महिलाले पिठ्युमा गादो भेर्ने कपडालाई के भनिन्छ? घलेक वा पेटाङ्गे भनिन्छ। घलेक वा पेटाङ्गे गुरुङ महिलाले पिठ्युमा गादो फेर्ने कपडा हो। दुलहा र दुलहीको टाउको 3 पटक ठोक्काएर विवाह गर्ने चलन कुन जातिमा रहेको छ? चेपाङ जातिमा रहेको छ। चेपाङहरूमा चाहिँ विवाह गर्दाखेरि दुलहा दुलहीको टाउको 3 पटकसम्म ठोक्काएर विवाह सम्पन्न गर्ने चलन रहेको छ। चेपाङ जातिको पुरोहितलाई के भनिन्छ? पाँडे भनिन्छ। पाँडे चेपाङ जातिको पुरोहित। चेपाङ जातिको मुख्य चाड चाहिँ के हो त? चोनाम हो, जुन भदौ पूर्णिमामा मनाउने गरिन्छ। मौरी बाजा कुन जातिको परम्परागत बाजा हो? छन्त्याल। छन्त्यालहरूको परम्परागत बाजा मौरी बाजा। र मौरी बाजा कुन जातिसँग सम्बन्धित छ त? छन्त्याल जातिसँग सम्बन्धित छ। छन्त्याल जातिको मुख्य चाड कुन हो? लागा चाड। लागा चाड छन्त्याल जातिको मुख्य चाड हो। जिरेल जातिका प्रमुख देवता कुन? पाथिभरा। पाथिभरा चाहिँ जिरेल जातिका प्रमुख देवता हुन् र पाथिभरा पूजाको चलन कुन जातिमा रहेको छ त? जिरेल जातिमा रहेको छ। चिडियामार जातिको बसोबास कहाँ रहेको छ? बाँकेमा रहेको छ। चिडियामार जातिको बसोबास बाँकेमा रहेको छ। आफ्नो जातिभन्दा बाहिरको केटी बिहे गर्दा आर्थिक जरिवाना गर्ने जाति कुन हो? चिडियामार जाति हो। बाँकेमा बसोबास गर्ने चिडियामार जातिहरूले चाहिँ आफ्नो जातिभन्दा बाहिरको केटी विवाह गर्दाखेरि आर्थिक जरिवाना गर्ने गर्दछन्। 18 वर्ष उमेर नपुगी विवाह भएको छोरी 18 वर्ष उमेर नपुग्दासम्म माइतै बस्ने चलन कुन जातिमा रहेको छ त? चिडियामार जातिमा रहेको छ। त्यस्तै थाउना गाउना कुन जातिसँग सम्बन्धित छ? चिडियामार जातिसँग सम्बन्धित छ। चमार जातिहरूले आफ्नो नामको पछाडि के लेख्ने गर्दछन्? मोची वा राम लेख्ने गर्दछन्। आफ्नो नामको पछाडि मोची वा राम लेख्ने जाति चाहिँ कुन हो त? चमार जाति हो। मरेका वस्तुभाउलाई बस्ती बाहिर फाल्ने काम कसले गर्दथे? चमारहरूले गर्ने गर्दथे। मरेका वस्तुभाउहरूलाई चाहिँ बस्ती बाहिर फाल्ने काम चमार जातिहरूले गर्दथे। र पूर्वको पशुपति भनेर चिनिने हलेसी महादेवको पुजारी चाहिँ कुन जातिको मानिस रहने व्यवस्था छ? गिरिपुरी अथवा भारती जातिको मानिस रहने व्यवस्था रहेको छ। डम्फु कुन जातिको लोकप्रिय बाजा हो? तामाङ। डम्फु तामाङ जातिसँग सम्बन्धित छ र डम्फु तामाङ जातिको लोकप्रिय बाजा हो। तामाङहरूको कुलदेवतालाई के भनिन्छ? लाहा भनिन्छ। लाहा भनेको तामाङहरूको कुलदेवता र तामाङहरूको पात्रोलाई के भनिन्छ? लो भनिन्छ। लाहा भनेको तामाङहरूको कुलदेवता र लो भनेको तामाङहरूको पात्रो र यो पात्रो चाहिँ पुस महिनादेखि सुरु हुन्छ। तामाङहरूको पात्रो कहिलेदेखि सुरु हुन्छ त? पुस महिनादेखि सुरु हुन्छ। तामाङ जातिले गुम्बा वा घ्याङमा गएर मनाउने चाडलाई के भनिन्छ? लो भनिन्छ। उनीहरूले मनाउने चाडलाई गुम्बा अथवा घ्याङमा गएर मनाउने चाडलाई लो भनिन्छ र उनीहरूको पात्रोलाई पनि लो भनिन्छ भने तामाङहरूको कुलदेवतालाई चाहिँ के भनिन्छ त? ला भनिन्छ। त्यस्तै तामाङ जातिहरूले श्रावण पूर्णिमाको दिन गुम्बा वा घ्याङमा गई गरिने पूजालाई के भनिन्छ? नारो भनिन्छ। तामाङ जातिहरूले श्रावण पूर्णिमाको दिन गुम्बा वा घ्याङमा गएर गरिने पूजा नारो र तामाङहरूको धार्मिक स्थललाई के भनिन्छ? घ्याङ भनिन्छ। घ्याङ भनेको तामाङहरूको धार्मिक स्थल र तामाङ जातिको विशेष पूजालाई के भनिन्छ? कालिङ भनिन्छ। कालिङ भनेको तामाङ जातिको विशेष पूजा हो। तामाङहरूले भूत प्रेत धपाउन कसको सहयोग लिने गर्दछन्? सीतापातेको सहयोग लिने गर्छन् भने लाफेवा चाड कुन जातिसँग सम्बन्धित चाड हो त? थकाली। लाफेवा कुन जातिको चाड हो? थकाली जातिको चाड हो। थकाली जातिहरूले लाफेवा चाड कति वर्षमा मनाउने गर्दछन् त? हरेक 12-12 वर्षमा चाहिँ मनाउने गर्दछन्। कुन जातिमा ढिकुर प्रथा कायम रहेको छ? थकालीहरूमा। थकालीहरूमा ढिकुर प्रथा कायम रहेको छ। तोरणल्ह पर्व कुन महिनामा मनाइन्छ? फागुन महिनामा मनाइन्छ। तोरणल्ह पर्व फागुन महिनामा मनाइन्छ। थकाली जातिहरूले फागु पूर्णिमामा मनाउने चाड चाहिँ कुन हो त? तोरणल्ह हो। तोरणल्ह फागुन पूर्णिमामा मनाइन्छ। तोरणल्ह पर्व कुन महिनामा मनाइन्छ त? फागुन महिनामा मनाइन्छ। र तोरणल्ह पर्व कुन जातिसँग सम्बन्धित छ? थकाली जातिसँग सम्बन्धित छ। चाँचर नृत्य कुन जातिमा प्रचलित छ? थारू। थारूहरूमा चाँचर नृत्य प्रचलित छ। चाँचर र रानी नृत्य कुन जातिमा प्रचलित छ त? थारू जातिसँग सम्बन्धित छ। त्यस्तै कटेहर नाच कुन जातिसँग सम्बन्धित छ? थारू जातिसँग सम्बन्धित छ। त्यस्तै महरुवा नृत्य पनि कुन जातिसँग सम्बन्धित छ त? थारू जातिसँग सम्बन्धित छ। थुदाम जातिहरूको बसोबास कहाँ रहेको छ? ताप्लेजुङमा रहेको छ। थुदाम जातिहरूको बसोबास ताप्लेजुङमा रहेको छ। थुदाम जातिहरूको वेशभूषा, धर्म, संस्कृति तथा भाषा तिब्बतीहरूसँग मिल्दोजुल्दो रहेको छ। थुदामहरूको मुख्य पेसा कृषि हो र थुदाम जातिलाई स्थानीय भाषामा चाहिँ के भनिन्छ त? थुदाम्बा भनिन्छ। थुदाम्बा भनेको थुदाम जातिलाई चाहिँ स्थानीय भाषामा भनिन्छ। कुलकी वृद्ध महिलाले न्वारन गर्ने चलन कुन जातिमा रहेको छ? दनुवार जातिमा रहेको छ। कुलकी वृद्ध महिलाले न्वारन गर्ने चलन दनुवार जातिमा रहेको छ र विवाहमा दुलहाको बाबु जन्ती नजाने चलन कुन जातिमा रहेको छ? दनुवार जातिमा नै रहेको छ। दनुवार जातिहरूमा विवाहमा दुलहाको बाबु जन्ती नजाने चलन रहेको छ। बालक जन्मेपछि भाले काटेर त्यसको रगतले बच्चालाई नुहाइदिने चलन कुन जातिमा रहेको छ? दनुवार जातिमा रहेको छ। त्यस्तै विवाहमा केटा पक्षले केटी पक्षलाई एक ठेकी दही दिने चलन कुन जातिमा रहेको छ त? दुरा जातिमा। दुरा जातिहरूमा चाहिँ विवाहमा केटा पक्षले चाहिँ केटी पक्षलाई एक ठेकी दही दिने प्रचलन रहेको छ। छोरा जन्मी भाले छोरी जन्मी पोथी काट्ने चलन कुन जातिमा रहेको छ? दुरा जातिमा रहेको छ। छोरा जन्मी भाले छोरी जन्मी पोथी काट्ने चलन। त्यसै विवाहमा केटी पक्षले गरेको सम्पूर्ण खर्च केटा पक्षले बेहोर्ने प्रचलन कुन जातिमा रहेको छ त? दुरा जातिहरूमा रहेको छ। दुरा जातिहरूमा चाहिँ विवाहमा केटी पक्षले गरेको सम्पूर्ण खर्च चाहिँ केटा पक्षले बेहोर्ने प्रचलन रहेको छ। सम्बन्ध विच्छेद गर्दा श्रीमानले श्रीमतीलाई ला गुनियो लगा र श्रीमतीले श्रीमानलाई ला कछाड लगा भन्ने चलन कुन जातिमा रहेको छ त? दुरा जातिमा नै रहेको छ। त्यस्तै धिमाल जातिको पहिलो पत्रिका कुन हो त? सोलोही। सोलोही कुन जातिको पत्रिका हो? धिमाल जातिको पहिलो पत्रिका हो। धिमाल जातिको बसोबास कहाँ रहेको छ? मोरङमा रहेको छ। धिमालहरूको बसोबास मोरङमा रहेको छ र धिमाल जातिको प्रमुख मान्छे अथवा नायिकालाई चाहिँ के भनिन्छ त? देउनिया भनिन्छ। देउनिया धिमाल जातिको प्रमुख मान्छे अथवा नायिके हो। नेवार सांस्कृतिक सङ्ग्रहालय कहाँ स्थापना गरिएको छ? पाटन संयुक्त क्याम्पसमा निर्माण गरिएको छ, स्थापना गरिएको छ। त्यसै नेवार समुदायभित्र धोबी पेसा अपनाएको जाति कुन हो? मघैया। मघैया जाति चाहिँ नेवार समुदायभित्र धोबी पेसा अपनाएको जाति हो। त्यस्तै नेवार भाषाको पहिलो पत्रिका चाहिँ कुन हो त? पासा, यानि कि साथी भन्ने हुन्छ यस्तो अर्थ। पासा चाहिँ नेवार भाषाको पहिलो पत्रिका हो। त्यस्तै जनै पूर्णिमा जसलाई ऋषि तर्पणी पनि भनिन्छ, जनै पूर्णिमा पर्वलाई नेवारहरूले के भन्छन् त? गुपुनी भन्छन्। गुपुनी भनेर नेवारहरूले कुन पर्वलाई चाहिँ भन्ने गर्छन् त? जनै पूर्णिमालाई। कुखुराको भालेलाई ढोकामा काटी सोही भालेको रगतमा कुल्चाएर दुलाही भित्राउने चलन चाहिँ कुन जातिमा रहेको छ त? मगर जातिमा रहेको छ। मगरहरूले कुखुराको भालेलाई ढोकामा काटेर सोही भालेको रगतमा चाहिँ कुल्चाएर चाहिँ दुलही भित्र्याउने गर्दछन्। माझी जातिको मुख्य मान्छेलाई के भनिन्छ? मिजार भनिन्छ। मिजार माझी जातिको मुख्य मान्छे अथवा नाइके हो। विवाह अघि दुलहालाई हात खुट्टा र घाँटी दाम्लोले बाँधेर कुटुम्बहरूले उपदेश दिने प्रचलन कुन जातिमा रहेको छ? माझीहरूमा रहेको छ। माझीहरूमा चाहिँ विवाह अघि दुलहालाई हात खुट्टा र घाँटी दाम्लोले बाँधेर कुटुम्बहरूले चाहिँ उपदेश दिने गर्दछन्। त्यस्तै गेहडी नाच कुन जातिमा प्रचलित छ त? माझी जातिमा प्रचलित छ। गर्भाधानदेखि न्वारन नगर्दासम्म अशुद्ध मान्ने प्रचलन चाहिँ कुन जातिमा रहेको छ त? मार्फालेहरूमा। मार्फालेहरूले चाहिँ गर्भाधानदेखि न्वारन नगर्दासम्म अशुद्ध मान्ने गर्दछन्। मुस्लिम पुरुषहरूले कति पटकसम्म विवाह गर्न पाउँछन्? 4 पटकसम्म। 4 पटकसम्म चाहिँ मुस्लिम पुरुषहरूले विवाह गर्न पाउँछन्। मुस्लिमहरूले एक दिनमा कति पटक नमाज पढ्छन् त? 5 पटक नमाज पढ्ने गर्छन्। त्यस्तै राई जातिले आफ्ना पुर्खा कसलाई मान्दछन् त? सुम्निमा र पारोहाङलाई। राईहरूले सुम्निमा र पारोहाङलाई आफ्ना पुर्खा मान्ने गर्दछन्। कुन जातिको धार्मिक कार्यमा रक्सी र सुँगुरको मासुलाई प्रसाद बनाइन्छ त? राई। राई जातिको धार्मिक कार्यमा चाहिँ रक्सी र सुँगुरको मासुलाई प्रसाद बनाइन्छ। लिम्बू भाषाको पहिलो उपन्यास कुन हो त? थाथामा। थाथामा चाहिँ लिम्बू भाषाको पहिलो उपन्यास हो। त्यसै लिम्बू जातिको प्रमुखलाई के भनिन्छ? सुब्बा। सुब्बा भनेको लिम्बू जातिको प्रमुख। थाननाच कुन जातिसँग सम्बन्धित छ? लिम्बू जातिसँग सम्बन्धित छ। त्यसै लिम्बूहरूको मुख्य नाच चाहिँ के हो त? थान नाच हो। गुरुङ जातिले घरको भित्तामा कोर्ने चित्रलाई के भनिन्छ? पुराती चित्र भनिन्छ। गुरुङ जातिले घरको भित्ताहरूमा चाहिँ कोर्ने गर्दछन् चित्र, जसलाई चाहिँ के भनिन्छ त? पुराती चित्र भनिन्छ। गुरुङ महिलाले पिठ्युमा गादो भिर्ने कपडालाई के भनिन्छ त? घलेक वा पेटाङ्गे। गुरुङ महिलाहरूले जुन गादो जस्तो चाहिँ भिरिरहेको हुन्छ, लगाइरहेको हुन्छ, त्यो चाहिँ के हो त? घलेको अथवा पेटाङ्गे भनेर भनिन्छ। चिउरीको बोटलाई सम्पत्ति मान्ने जाति कुन हो? चेपाङ हो। चेपाङहरूले चाहिँ चिउरीको बोटलाई चाहिँ सम्पत्ति मान्ने गर्दछन्। दुलहा र दुलहीको टाउको 3 पटक ठोकाएर विवाह गर्ने चलन पनि कुन जातिमा रहेको छ त? चेपाङहरूमा रहेको छ। चेपाङहरूले चाहिँ दुलहा दुलहीको टाउको 3 पटक ठोकाएपछि विवाह सम्पन्न भएको मान्दछन्। र चेपाङ जातिको पुरोहितलाई के भनिन्छ त? पाँडे भनिन्छ। पाँडे चेपाङ जातिको पुरोहित हो। गन्धर्वहरूको कुलदेवतालाई के भनिन्छ? बिजुलाङ्गो। बिजुलाङ्गो गन्धर्वहरूको कुलदेवता हो। गन्धर्व जातिले गाउने वीर गाथायुक्त गीतलाई चाहिँ के भनिन्छ त? कर्खा भनिन्छ। कर्खा गन्धर्व जातिले गाउने वीर गाथायुक्त गीत हो। झ्याउरे कुन जातिले गाउने गीत हो त? गन्धर्व। गन्धर्वहरूले गाउने गीत झ्याउरे। त्यस्तै कर्खा पनि के हो त? गन्धर्व जातिहरूले गाउने वीर गाथायुक्त गीत हो। त्यस्तै मालाश्री पनि कुन जातिले गाउने गीत हो त? गन्धर्व जाति। गन्धर्व जातिसँग सम्बन्धित गीतहरू कर्खा, झ्याउरे, मालाश्री यी गीतहरू चाहिँ कुन जातिसँग सम्बन्धित छ भनेर पनि सोध्न सक्छ। गन्धर्व जातिसँग सम्बन्धित छ। र गनगाई जातिलाई अर्को के नामले चिनिन्छ त? मण्डल। जस्तै चेपाङ जातिलाई प्रजा पनि भनिन्छ, प्रजा नामले पनि चिनिन्छ। त्यस्तै गनगाई जातिलाई चाहिँ मण्डल नामले पनि चिनिन्छ। गनगाई जातिको कुलदेवतालाई के भनिन्छ? महावीर वा ठाकुर भनिन्छ। महावीर वा ठाकुर चाहिँ के हो त? गनगाई जातिको कुलदेवता हो। त्यसै बुहारीले जेठाजु, जेठाजु भनेको श्रीमानको दाजु लाई चाहिँ छुन नहुने चलन कुन जातिमा छ त? गनगाई जातिमा छ। गनगाई जातिहरूमा बुहारीले जेठाजुलाई छुन नहुने चलन रहेको छ। गनगाई जातिको बसोबास चाहिँ कहाँ रहेको छ त? झापा मोरङ जिल्लामा रहेको छ। झापा र मोरङ जिल्लामा गनगाई जातिको बसोबास रहेको छ। त्यसै राजवंशीहरूले बोल्ने भाषालाई के भनिन्छ? ताजपुरिया। राजवंशी जातिलाई कोचे जाति पनि भनिन्छ है। कोचे राजवंशी एउटै कुरा हो। कोचे भनेर पनि सोध्न सक्छ तपाईँलाई। कोचे जातिहरूले बोल्ने भाषा ताजपुरिया, राजवंशी जातिहरूले बोल्ने भाषालाई के भनिन्छ त? ताजपुरिया भनिन्छ। हुक्काहुक्की पर्व कुन जातिले मनाउने पर्व हो? राजवंशी। हुक्काहुक्की पर्व चाहिँ राजवंशी जातिहरूको पर्व हो। त्यस्तै राजवंशी जातिहरूले आफूलाई कसको वंशज मान्छन् त? किराँतहरूको वंशज मान्ने गर्छन्। कुसुन्डा जातिहरूको बसोबास चाहिँ कहाँ रहेको छ त? सल्यान, दाङ, प्युठान, सुर्खेत जिल्लाको जङ्गलतिर चाहिँ कुसुन्डा जातिहरूको बसोबास रहेको छ। र कुसुन्डाहरूले आफूलाई कसको वंशज मान्दछन् त? कुशको वंशज मान्दछन्। राजवंशी जातिहरूले आफूलाई किराँतहरूको वंशज मान्छन् र त्यसै कुसुन्डाले आफूलाई चाहिँ कुशको वंशज मान्दछन्। कुसुन्डाहरूले जङ्गली गिट्ठा, कन्दमूल, फलफुल खाएर जीविकापार्जन गर्ने गर्छन्। त्यस्तै भसौनिया नामक पितृदेवता मान्ने जाति चाहिँ कुन हो त? कुशबाडिया। कुशबाडिया जातिले भसौनिया नामक पितृदेवता चाहिँ मान्ने गर्दछन्। कुशबाडिया जातिलाई अर्को के नामले चिनिन्छ त? कुछबन्दिया नामले चिनिन्छ। जस्तै गनगाईलाई मण्डल, चेपाङलाई प्रजा र कुशबाडिया जातिलाई चाहिँ कुछबन्दिया नामले पनि चिनिन्छ। त्यस्तै कुमालहरूको मुख्य पेसा चाहिँ के हो त? माटाका भाँडाहरू बनाउने।
कुमालहरूको पेसा माटाका भाँडाकुँडाहरू बनाउने र यिनीहरू माटाका भाँडाहरू बनाउने काममा अत्यन्तै कुशल हुन्छन्। विवाहमा सम्धि सम्धिबीच लडाइँ गर्ने चलन पनि कुन जातिमा रहेको छ त? कुमाल जातिमा रहेको छ। कुमाल जातिको विवाहमा चाहिँ सम्धि सम्धिहरूबीच लडाइँ गर्ने चलन रहेको छ। त्यस्तै किसान जातिको बसोबास चाहिँ कहाँ रहेको छ त? झापा। झापाको विशेष गरी धुलाबारी र धाइजनमा चाहिँ किसान जातिहरूको बसोबास रहेको छ। विवाह भएपछि अलग्गै घर बनाएर बस्ने चलन कुन जातिमा छ? किसान जातिमा। किसान जातिमा चाहिँ विवाहपछि अलग्गै घर बनाएर बस्ने प्रचलन रहेको छ। किसान जातिले बोल्ने भाषालाई के भनिन्छ त? साद्री भाषा। साद्री भाषा नेपालको कुन जातिले बोल्छन् त? किसान जातिले बोल्दछन्। डोल्पा जिल्लाको 13 गाउँमा बसोबास गर्ने मगरलाई के भनिन्छ? तराली मगर। 13 गाउँको तराली मगर। डोल्पा जिल्लाको 13 गाउँमा बसोबास गर्ने मगरलाई तराली मगर भनिन्छ। र काइके कहाँका मगरले बोल्ने भाषा हो त? डोल्पाका मगरहरू। डोल्पाका मगरहरूले बोल्ने भाषालाई काइके भनिन्छ र डोल्पा जिल्लाको 13 गाउँमा बसोबास गर्ने मगरहरूलाई चाहिँ के भनिन्छ त? तराली मगर भनिन्छ। तराली मगरहरूको मुख्य चाड चाहिँ के हो त? चैती। चैती तराली मगरको मुख्य चाड हो। डोल्पा जिल्लामा बसोबास गर्ने मगरहरूले बोल्ने भाषा चाहिँ कुन हो त? काइके भाषा। र 3 देखि 5 वर्षको उमेरमा मामाले गाईको दाम्लोले बाँधेर छेवार गर्ने चलन कुन जातिमा रहेको छ? राई जातिमा रहेको छ। राईहरूमा चाहिँ 3 देखि 5 वर्षको उमेरमा चाहिँ मामाले गाईको दाम्लोले बाँधेर छेवार गर्ने चलन रहेको छ। त्यसै राई जातिहरूले कुन भाषा परिवार अन्तर्गतको भाषा बोल्दछन् त? भोट बर्मेली भाषा परिवार अन्तर्गतको भाषा बोल्दछन्। राई जातिले वर्षको एकपटक गर्ने श्राद्ध, राईहरूले चाहिँ वर्षको एकपटक गर्ने श्राद्धलाई चाहिँ के भनिन्छ त? थोमाङवा भनिन्छ। र राईहरूको धार्मिक ग्रन्थ चाहिँ कुन हो त? मुन्दुम। मुन्दुम राईहरूको धार्मिक ग्रन्थ हो। कुन जातिको विवाहमा दुलाहाको साथ कालो छाता चाहिँ अनिवार्य मानिन्छ त? राईको। राई जातिहरूको विवाहमा चाहिँ दुलाहाको साथ कालो छाता अनिवार्य मानिन्छ। राई भाषाको पहिलो टेली चलचित्र चाहिँ कुन हो त? सायाबुङ। राई भाषामा बनेको पहिलो टेली चलचित्र सायाबुङ हो। राउटेहरूको बसोबास चाहिँ कहाँ रहेको छ त? विशेष गरी मध्य तथा सुदूरपश्चिमाञ्चलका चाहिँ वनहरूमा चाहिँ दाङ, सल्यान, सुर्खेत, जाजरकोटको जङ्गलमा चाहिँ यिनीहरूको बसोबास रहेको छ। राउटे कुन जाति समूहमा पर्छ त? लोपोन्मुख जाति हो। राउटे लोपोन्मुख जाति समूहमा पर्छ। सटही विवाह प्रचलनमा रहेको जाति कुन हो त? राजी। राजी जातिहरूको बसोबास दाङ जिल्लामा रहेको छ र यिनीहरूमा चाहिँ सटही विवाह प्रचलनमा रहेको छ। राजी जातिहरूको बसोबास कहाँ रहेको छ त? यहीँ रहेछ क्वेसन, दाङमा रहेको छ। लिम्बू जातिको पुरोहितलाई के भनिन्छ? फेदाङमा अथवा साम्बा भनिन्छ। त्यस्तै लिम्बू जातिहरूमा चाहिँ महिला पनि पुरोहित हुन्छन्। लिम्बू जातिको स्त्री पुरोहितलाई चाहिँ के भनिन्छ त? गेमा भनिन्छ। त्यस्तै मृतकको शुद्ध्याइ गर्दाखेरि चौतारो बनाउने चलन कुन जातिमा रहेको छ त? लिम्बू जातिमा शुद्ध्याइ गर्दाखेरि चौतारो बनाउने चलन लिम्बूहरूमा रहेको छ। र लिम्बू जातिको इष्टदेवीलाई चाहिँ के भनिन्छ त? इमासङ। लिम्बू जातिको इष्टदेवीलाई चाहिँ इमासङ भनिन्छ। मानिस मरेपछि लासलाई घरको भित्ता फोरेर बाहिर निकाल्ने जाति चाहिँ कुन हो त? लेप्चा जाति। लेप्चा जातिहरूमा चाहिँ मानिसको मृत्यु भइसकेपछि एउटा अनौठो प्रचलन छ। उनीहरूले चाहिँ मानिसको मृत्यु भइसकेपछि त्यो जुन लास हुन्छ, लासलाई चाहिँ घरको भित्ता फोरेर बाहिर निकाल्ने गर्दछन्। त्यस्तै लेप्चा जातिले मृत शरीरलाई जलले स्नान गराई नयाँ कपडा लगाइदिने पनि गर्छन् र मानिस मरेपछि लासको शिर कञ्चनजङ्घा हिमालतर्फ पारी गाड्ने चलन कुन जातिमा रहेको छ त? लेप्चा जातिमा रहेको छ। लेप्चा जातिहरूले चाहिँ मान्छेको लासलाई चाहिँ त्यो शिर जुन हुन्छ टाउको कञ्चनजङ्घा हिमालतर्फ पारेर गाड्ने गर्छन्। कञ्चनजङ्घा हिमाललाई आफ्नो इष्ट देवता मान्ने जाति चाहिँ कुन हो त? लेप्चा जाति हो। त्यसकारण उनीहरूले मान्छेको शिरलाई पनि के गर्छन् त? कञ्चनजङ्घा हिमालतर्फ पारेर चाहिँ गाड्ने गर्छन्। र कञ्चनजङ्घा हिमाललाई कुलदेवताको रूपमा पूजा गर्ने जाति कुन हो त? लेप्चा। लेप्चा जातिहरूको चाहिँ इष्टदेवता कञ्चनजङ्घा हिमाल र लेप्चा जातिहरूको कुलदेवता कुन हो त? कञ्चनजङ्घा हिमाल हो। लेप्चा जातिका मुख्य देवता चाहिँ को हुन् त? कञ्चनजङ्घा हिमाल नै हुन् इष्टदेवता हैन। लेप्चा जातिका मुख्य देवता कञ्चनजङ्घा हिमाल। माइलो छोरा भिक्षु बन्नुपर्ने चलन कुन जातिमा रहेको छ त? लोपा जातिमा रहेको छ। लोमी र लोपा जाति फरक फरक कुरा हो। लोपा जातिमा चाहिँ माइलो छोरा भिक्षु बन्नुपर्ने चलन रहेको छ। टुङ्ना कुन जातिको परम्परागत बाजा हो? लोपा जातिको बाजा हो। टुङ्ना बाजा कुन जातिसँग सम्बन्धित छ त? लोपा जातिसँग सम्बन्धित छ। उच्च स्तरका लोपा जातिलाई के भनिन्छ? सेल्पा। र निम्न स्तरका लोपा जातिलाई चाहिँ के भनिन्छ त? रिगिन भनिन्छ। रिगिन भनेको निम्न स्तरका लोपा जाति र उच्च स्तरका लोपा जातिलाई सेल्पा भनिन्छ। शेर्पा जातिका महिलाले लगाउने पोसाकलाई चाहिँ के भनिन्छ त? पाङदेन। पाङदेन शेर्पा जातिका महिलाहरूले लगाउने पोसाक हो। शेर्पाहरूले लगाउने परम्परागत पोसाक चाहिँ कुन हो त? बखु र दोचा।
बक्खु र दोचा शेर्पाहरूले लगाउने परम्परागत पोसाक। र शेर्पाले मान्यजनलाई गर्ने अभिवादनलाई के भनिन्छ? घ्याङसुसी। घ्याङसुसी शेर्पा जातिका मानिसहरूले चाहिँ मान्यजनलाई गर्ने अभिवादन हो। शेर्पा जातिले लगाउने जुत्तालाई चाहिँ के भनिन्छ त? दोचा भनिन्छ। हायु जातिले आफूलाई कुन वंशको ठान्छन्? किराँत वंशको। हायुहरूले आफूलाई चाहिँ किराँत वंशको ठान्छन्। त्यस्तै हायुहरू आफूहरू कहाँबाट आएको मान्दछन् त? लङ्काबाट आएको मान्दछन्। हायुहरू माछा मार्न र शिकार खेल्न सिपालु हुन्छन्। त्यस्तै बनकरिया जातिको मुख्य पेसा के रहेको छ त? वन कुरिलो जम्मा गरी वस्तु विनिमय गर्ने, डोको नाङ्लो बुन्ने। त्यस्तै 6 महिना गाउँ र 6 महिना जङ्गलमा बसोबास गर्ने जाति चाहिँ कुन हो त? बनकरिया जाति। बनकरिया जातिहरू चाहिँ 6 महिना गाउँ र 6 महिना जङ्गलमा बसोबास गर्ने गर्छन्। एक ठाउँमा 2 महिनाभन्दा बढी नबस्ने जाति चाहिँ कुन हो त? राउटे। नेपालको आदिवासी चरित्रको पुरानो जाति राउटे एक ठाउँमा चाहिँ 2 महिनाभन्दा बढी बस्दैनन्। राउटेको नाइके अथवा मुखियालाई चाहिँ के भनिन्छ त? मानबहादुर। यहाँ र चाहिँ कहाँ उडेछ? मानबहादुर हो। राउटेको नाइके अथवा राउटेको मुखियालाई चाहिँ के भनिन्छ त? मानबहादुर भनिन्छ। मगरहरूले बोल्ने भाषालाई के भनिन्छ? खाम भाषा। मगरहरूले बोल्ने भाषा खाम भाषा। र कौरा र मारुनी नाच कुन जातिसँग सम्बन्धित छ त? मगर। कौरा र मारुनी नाच, मारुनी कुन जातिसँग सम्बन्धित नृत्य हो त? मगर जातिसँग सम्बन्धित नृत्य हो। कोदो रोप्ने र टिप्ने समयमा मगर समुदायले नाच्ने नाचलाई चाहिँ के भनिन्छ त? पाङदोरे। पाङदोरे नाच मगरहरूले कोदो रोप्ने र टिप्ने समयमा नाच्ने गर्छन्। र पाङदोरे नाच कुन जातिसँग सम्बन्धित छ त? मगर जातिसँग सम्बन्धित छ। सुनौली रूपौली प्रथा कुन जातिमा प्रचलित छ? लिम्बू जातिमा। सुनौली रूपौली प्रथा लिम्बू जातिमा प्रचलित छ। र लिम्बू जातिको धान नाचलाई अर्को के नामले पनि चिनिन्छ त? एलाङमा। एलाङमा भनेको लिम्बू जातिको धान नाचलाई अर्को एलाङमा नामले चिनिन्छ। त्यस्तै धान नाचमा गाइने जुहारी गीतलाई के भनिन्छ त? पालम भनिन्छ। पालम धान नाचमा गाइने जुहारी गीत हो। धान नाच कुन जातिसँग सम्बन्धित छ त? लिम्बू जातिसँग सम्बन्धित छ। मुसहरको कुलदेवतालाई के भनिन्छ त? दिनाभद्री भनिन्छ। दिनाभद्री भनेको के हो त? मुसहरको चाहिँ कुलदेवता हो। नेपालका जातजातिहरूमध्ये अति गरिब जातिको रूपमा कुन जातिलाई चिनिन्छ? मुसहरलाई चिनिन्छ। नेपालका जातजातिहरूमध्ये अति गरिब जातिको रूपमा चिनिने मुसहर जातिहरूको कुलदेवतालाई चाहिँ के भनिन्छ त? दिनाभद्री भनिन्छ। त्यस्तै मुस्लिमहरूको पूजा स्थललाई के भनिन्छ? मस्जिद भनिन्छ। मस्जिद मुस्लिमहरूको पूजा स्थल हो र मुस्लिमहरूको धार्मिक ग्रन्थ चाहिँ कुन हो त? कुरान हो। त्यस्तै मुन्डा जातिको बसोबास चाहिँ कहाँ रहेको छ त? झापा। झापा जिल्लामा मुन्डा जातिहरूको बसोबास रहेको छ। गर्भाधानदेखि न्वारान नगर्दासम्म अशुद्ध मान्ने चलन कुन जातिमा रहेको छ? मार्फालीहरूमा रहेको छ। मार्फालीहरूमा चाहिँ गर्भाधान भएदेखि न्वारान नगर्दासम्म चाहिँ अशुद्ध मान्ने चलन रहेको छ। मार्फालीहरूको मुख्य पेसा व्यवसाय व्यापार र कृषि हो र त्यस्तै मारवाडीहरूको मुख्य पेसा कुन हो त? व्यापार व्यवसाय। गणगौर पूजा कुन जातिसँग सम्बन्धित छ? मारवाडीसँग सम्बन्धित छ। त्यस्तै माझी जातिहरूको बसोबास कहाँ रहेको छ? नेपालका ठुल्ठुला नदी किनारका छेउहरूमा रहेको छ। माझीहरूको मुख्य पेसा डुङ्गा खियाउने, माछा मार्ने, नदीको बालुवामा सुन खोज्ने। यहाँ डुङ्गा हुनुपर्ने, ढुङ्गा भएको रहेछ। डुङ्गा खियाउने, माछा मार्ने, नदीको बालुवामा सुन खोज्ने चाहिँ माझीहरूको मुख्य पेसा हो। गोर्खा स्थित मनोकामना मन्दिरमा कुन जातिको पुरोहित रहने व्यवस्था छ अथवा कुन जातिको पुरोहित रहने परम्परा छ? मगर जातिको पुरोहित रहने परम्परा छ। नेपालमा मगर दिवस कहिले मनाइन्छ? फागुन 15 गते। फागुन 15 गते मगर दिवस मनाइन्छ। भोटेहरूले कुन पर्व मनाउँछन्? लोसार पर्व मनाउँछन्। र भोटेहरूको मुख्य व्यवसाय के हो त? व्यापार र पशुपालन हो। नेपालको सबैभन्दा ठुलो जाति कुन हो? क्षेत्री हो। नेपालको सबैभन्दा ठुलो जाति क्षेत्री। मतवाली क्षेत्रीको कुलदेवतालाई के भनिन्छ त? मस्टोवा थानी भनेर भनिन्छ। मतवाली क्षेत्रीहरूलाई स्थानीय भाषामा चाहिँ के भनिन्छ? पावै अथवा पवाई भनिन्छ। पवाई अथवा पावै भनेर मतवाली क्षेत्रीहरूलाई चाहिँ स्थानीय भाषामा भनिन्छ। बाह्र गाउँलेहरू कुन धर्म मान्दछन्? बोन्पो र बौद्ध र बोन्पो धर्म मान्ने गर्छन्। बाह्र गाउँलेहरूले बौद्ध र बोन्पो धर्म मान्ने गर्छन् भने जेठो दाजुसँग नछुटिएमा मात्र पैतृक सम्पत्तिमा अधिकार रहने चलन कुन जातिमा रहेको छ? बाह्र गाउँले जातिमा रहेको छ। बाह्र गाउँले जातिको बसोबास चाहिँ कहाँ रहेको छ त? मुस्ताङ जिल्लामा रहेको छ। विवाहमा दुलहा दुलहीले चाहिँ एकअर्काको रगत चाख्ने चलन कुन जातिमा रहेको छ? बाँतर जातिमा रहेको छ। बाँतर जातिहरूको विवाहमा चाहिँ के हुन्छ त? दुलहा दुलहीले एकअर्काको रगत चाख्ने चलन रहेको छ। बाँतर जातिहरूले आफ्नो नामको पछाडि के लेख्ने गर्छन्? सरदार लेख्ने गर्छन्। बाँतर जातिहरूले आफ्नो नामको पछाडि सरदार लेख्ने गर्छन्। बराम जातिको बसोबास चाहिँ कहाँ रहेको छ त? गोर्खा तारपुकोटमा रहेको छ। त्यस्तै कुलदेवताको रूपमा वायु देवताको पूजा गर्ने जाति कुन हो त? बराम जाति हो। फ्री जातिहरूको बसोबास कहाँ रहेको छ? काभ्रेपलाञ्चोक, ललितपुर र मकवानपुर जिल्लामा रहेको छ। फ्री हिन्दू धर्मावलम्बी जाति हो र यो जातिले चाहिँ आफूलाई क्षेत्री भन्न रुचाउँछ।
त्यस्तै फ्री जातिहरूको संस्कृति चाहिँ नेवार जाति र पहरी जातिहरूसँग चाहिँ मिल्दोजुल्दो छ। आफूलाई थामी वा हायु भन्न रुचाउने जाति कुन हो त? पहरी जाति। पहरीहरूले आफूलाई थामी वा हायु भन्न रुचाउँछन्। पहरी जातिले आफूलाई खास वैश्य ठान्दछन्। भटमास र अदुवालाई पवित्र मान्ने जाति पहरी जाति हो। नेवार समुदायमा विवाह गर्नुभन्दा पहिले सानो उमेरमा बेलसँग विवाह गर्ने प्रचलन रहेको छ, जसलाई चाहिँ के भनिन्छ त? इही भनिन्छ। यही नेवार समुदायमा विवाह गर्नुभन्दा पहिले सानो उमेरमा बेलसँग गरिने विवाह हो। नेवारहरूले बोल्ने भाषालाई नेपाल भाषा भनिन्छ। नेपाल भाषामा गाई जात्रालाई चाहिँ के भनिन्छ त? सापारू भनिन्छ। सापारू भनेको नेपाल भाषामा गाई जात्रालाई भनिन्छ। नेवारी भाषालाई अर्को के नामले चिनिन्छ त? नेपाल भाषा। त्यस्तै सुपारी विवाहको चलन कुन जातिमा प्रचलित रहेको छ त? धिमाल जाति। धिमाल जातिहरूमा सुपारी विवाहको प्रचलन रहेको छ। धिमाल जातिको पहिलो पत्रिका चाहिँ कुन हो त? सोलोई। सोलोई धिमाल जातिको पहिलो पत्रिका हो। धिमालको पुरोहितलाई के भनिन्छ? धामी भनिन्छ। धामी भनेको धिमालको पुरोहित। छेलो हान्ने प्रतियोगितालाई पर्वका रूपमा मनाउने जाति चाहिँ कुन हो त? दुरा जाति। दुरा जातिहरूले चाहिँ छेलो हान्ने प्रतियोगितालाई पर्वका रूपमा मनाउने गर्दछन् र यो छेलो हान्ने प्रतियोगिता चाहिँ कहिले हुन्छ त? चैते दशैंको दिन हुने गर्दछ। त्यस्तै दुरा जातिहरूको बसोबास चाहिँ कहाँ रहेको छ त? लमजुङको दुरा डाँडामा रहेको छ। चुड्का कुन जातिको लोकप्रिय गीत हो? दराई। दराई जातिहरूको लोकप्रिय गीत चुड्का हो। दराई जातिको मुख्य पेसा के हो? डुङ्गा चलाउने। यहाँ पनि ढुङ्गा भएको रहेछ, डुङ्गा चलाउने। दराई जातिहरूको मुख्य पेसा डुङ्गा चलाउने। त्यस्तै तराईमा नाचिने सबैभन्दा लामो नाच चाहिँ कुन हो त? सहलेस नाच। सहलेस नाच दनुवारहरूले नाच्ने गर्छन् र तराईमा नाचिने सबैभन्दा लामो समयसम्म नाचिने नाच चाहिँ कुन हो त? सहलेस नाच हो। त्यस्तै मृत्यु संस्कारमा कान्छो छोरा मात्र क्रिया बस्ने चलन कुन जातिमा रहेको छ? दनुवार जातिमा रहेको छ। मृत्यु संस्कारमा कान्छो छोरा मात्रै क्रिया बस्ने गर्दछन् दनुवारहरूमा। त्यस्तै थुदाम जातिहरूको बसोबास कहाँ रहेको छ? ताप्लेजुङमा रहेको छ। थुदाम जातिहरूको बसोबास ताप्लेजुङमा रहेको छ। थुदाम जातिहरूको वेशभूषा, धर्म, संस्कृति तथा भाषा तिब्बतीहरूसँग चाहिँ मिल्दोजुल्दो रहेको छ। त्यस्तै थुदामहरूको मुख्य पेसा कृषि हो र थारू जातिको पुरोहितलाई के भनिन्छ? भर्रा अथवा गुरुवा भनिन्छ। र थारू जातिहरूको गाउँको प्रमुखलाई चाहिँ के भनिन्छ त? भलमन्चा भनिन्छ। थारू जातिको कुल देवतालाई चाहिँ देउवागण भनिन्छ भने थारू जातिमा उच्च जातको थारू कसलाई मानिन्छ त? राणा थारू। राणा थारूलाई चाहिँ थारू जातिहरूमा उच्च जातको थारू मानिन्छ र थारू जातिको कुल देवतालाई चाहिँ देउवागण भनिन्छ। थारूहरूले खाने दिउँसोको खानालाई चाहिँ के भनिन्छ त? मेङ्गी भनिन्छ। मेङ्गी थारूहरूले खाने दिउँसोको खाना हो। त्यस्तै आफ्नै पैतृक थलो छाडी अन्यत्र बसाइ नसर्ने जाति चाहिँ कुन हो त? थामी जाति हो। थामी जातिहरूले चाहिँ आफ्नो पैतृक थलो छाडेर अन्यत्र बसाइ सर्दैनन्। त्यस्तै मूर्ति पूजामा विश्वास नगर्ने, भूमि देवताको पूजा गर्ने जाति चाहिँ कुन हो त? थामी जाति हो। थामी जातिहरूको कुलदेवतालाई के भनिन्छ? विश्वकर्मा। विश्वकर्मा थामी जातिको कुलदेवता। मर्नेको नाममा चौतारो बनाउने चलन कुन जातिमा रहेको छ त? थामी जातिमा। थामी जातिका मानिसहरूले मर्नेको नाममा चौतारो बनाउने गर्दछन्। थकाली जातिको बसोबास कहाँ रहेको छ? मुस्ताङको थाकोला। थकालीहरूको बसोबास मुस्ताङको थाकोलामा रहेको छ र थकालीहरूका केही थरहरूमा चाहिँ सेरोचन, गौचन, हिराचन, भट्टचन र तुलाचन यिनीहरू चाहिँ थकालीहरूका थरहरू हुन्। थकालीहरूको मुख्य पेसा चाहिँ के हो त? होटल व्यवसाय। थकाली खाना भनेपछि तपाईहरुलाई पनि थाहा नै होला, थकालीहरूको मुख्य पेसा होटल व्यवसाय। थकालीहरूले कुन धर्म मान्छन् त? बोन र बौद्ध धर्म मान्छन्। त्यस्तै थकालीहरूले जनै बिना भदौमा गर्ने व्रतबन्धलाई के भनिन्छ? भदौ गावा भनिन्छ। भदौ गावा थकालीहरूले जनै बिना भदौमा गर्ने व्रतबन्ध हो। त्यस्तै डम्फु केबाट बनेको हुन्छ त? मृगको छाला। डम्फु मृगको छालाबाट बनेको हुन्छ र तामाङ जातिले गाउने गीतको शैलीलाई के भनिन्छ? तामाङ सेलो भनिन्छ। कुन जातिको विवाहमा सिन्दुर प्रथा प्रचलनमा छैन? तामाङ जातिको विवाहमा चाहिँ सिन्दुर प्रथा प्रचलनमा छैन। त्यस्तै ताप्केगोला जातिलाई स्थानीय भाषामा के भनिन्छ? ढोकप्या। ढोकप्या भनेको ताप्केगोला जातिलाई स्थानीय भाषामा भनिन्छ। र त्यस्तै ताप्केगोला जातिको बसोबास चाहिँ कहाँ रहेको छ त? ताप्लेजुङमा रहेको छ। ताङ्बे जातिले बोल्ने भाषालाई के भनिन्छ? ताङ्बे भाषा भनिन्छ र ताङ्बे जातिहरू बौद्ध धर्मावलम्बी हुन्। त्यस्तै मुन्डरी वा खडिया भाषा कुन जातिले बोल्ने भाषा हो? झाँगड। झाँगडहरूले बोल्ने भाषालाई मुन्डरी वा खडिया भाषा भनिन्छ। ज्यापुटोलको ज्येष्ठ नागरिकलाई के भनिन्छ? थकाली भनिन्छ। थकाली ज्येष्ठ नागरिक कहाँको? ज्यापुटोलको ज्येष्ठ नागरिक। त्यस्तै ज्यापुहरूले चराचुरुङ्गीबाट बालीनाली बचाउन प्रयोग गर्ने बाजा चाहिँ कुन हो त? धिमे बाजा।
ज्यापुहरूले चाहिँ चराचुरुङ्गीबाट बालीनाली बचाउनको लागि चाहिँ धिमे बाजाको प्रयोग गर्ने गर्दछन्। जिरेल जातिको बसोबास कहाँ रहेको छ? दोलखा र रामेछापमा रहेको छ। र पाल्दोक शब्द कुन जातिसँग सम्बन्धित छ? जिरेलसँग सम्बन्धित छ। छन्त्याल जातिको बसोबास कहाँ रहेको छ? मुस्ताङ, म्याग्दी र बागलुङमा रहेको छ। त्यस्तै यिनीहरूको आफ्नै छुट्टै भाषा र लिपि पनि रहेको छ। लाँगा चाड कुन जातिले मनाउँछन्? छन्त्याल। छन्त्याल जातिहरूले लाँगा चाड मनाउँछन्। त्यस्तै लतार्ने विवाह कुन जातिमा प्रचलित छ? छन्त्याल जातिमा प्रचलित छ। किसान जातिको पुरोहितलाई के भनिन्छ? बैगा भनिन्छ। बैगा भनेको किसान जातिको पुरोहित हो र किसान जातिलाई अर्को के नामले चिनिन्छ त? उराव नामले चिनिन्छ। नेपालको कुन जातिलाई चाहिँ उराव नामले चिनिन्छ भनेर पनि सोध्न सक्छ। किसान जाति, किसान जातिलाई चाहिँ अर्को के नामले चिनिन्छ त? उराव नामले चिनिन्छ र किसान जातिको पुरोहितलाई चाहिँ के भनिन्छ त? बैगा भनिन्छ। विवाहमा सम्धि सम्धि बीच लडाइँ गर्ने चलन कुन जातिमा रहेको छ त? कुमाल जातिमा। कुमाल जातिमा चाहिँ विवाह गर्दाखेरि चाहिँ सम्धि सम्धिहरू बीच चाहिँ लडाइँ गर्ने प्रचलन रहेको छ। कुमालहरू कहाँबाट नेपाल आएका हुन् त? भारतको कुमाउँ गढवालबाट नेपाल आएका हुन्। त्यस्तै कुशवाडिया जातिहरूको बसोबास कहाँ रहेको छ? बाँके र बर्दिया जिल्लामा। कुशवाडिया जातिहरूको बसोबास बाँके बर्दिया जिल्लामा रहेको छ। त्यस्तै लासलाई गाडिसकेपछि मलामीहरू चिहान वरिपरि बसेर रक्सी पिउने चलन कुन जातिमा रहेको छ? कुशवाडिया जातिमा रहेको छ। लासलाई गाडिसकेपछि चिहानको वरिपरि मलामीहरू बसेर चाहिँ जाँड रक्सी पिउने गर्दछन्। त्यस्तै गाई भैँसीको दुध, दही, गोबर नछुने चलन कुन जातिमा रहेको छ त? कुसुन्डामा रहेको छ। कुसुन्डा जातिका मानिसहरूले गाई भैँसीको चाहिँ दुध, दही, गोबर नछुने उनीहरूको चलन रहेको छ। त्यस्तै पूजा आर्चामा गोहोरोको मासु नभई नहुने मान्यता कुन जातिमा रहेको छ त? कुसुन्डा जातिमा। कुसुन्डा जातिमा पूजा आजामा चाहिँ गोहोरोको मासु नभई नहुने प्रचलन रहेको छ र यदि गोहोरोको मासु नभए छाला भए पनि हुने मान्यता उनीहरूमा रहेको छ। त्यस्तै राजवंशी जातिको पुरोहितलाई के भनिन्छ? गुरुबा भनिन्छ। गुरुबा भनेको राजवंशी जातिको पुरोहित। राजवंशी जातिहरूको बसोबास चाहिँ कहाँ रहेको छ त? झापा मोरङमा रहेको छ। त्यस्तै गनगाई जातिलाई अर्को के नामले चिनिन्छ? मण्डल। मण्डल भन्नु र गनगाई भन्नु एउटै हो र गनगाई जातिलाई अर्को के नामले चिनिन्छ? मण्डल। अथवा मण्डल भन्नाले कुन जातिलाई चिनिन्छ त? गनगाई जातिलाई चिनिन्छ। त्यस्तै गनगाई जातिको कुल देवतालाई चाहिँ के भनिन्छ त? महावीर वा ठाकुर। गनगाई जातिको कुल देवता महावीर वा ठाकुर हो। सारङ्गी कुन जातिको बाजा हो? गन्धर्व। सारङ्गी गन्धर्व जातिको बाजा हो र गन्धर्वहरूको बसोबास चाहिँ कहाँ रहेको छ त? कास्कीको बाटुले चौरमा रहेको छ। कास्कीको बाटुले चौरमा बसोबास गर्ने गन्धर्वहरूको चाहिँ सारङ्गी चाहिँ के हो त? उनीहरूको बाजा हो। त्यस्तै गुरुङहरूको मुख्य मान्छेलाई के भनिन्छ? चिवा भनिन्छ। चिवा भनेको गुरुङहरूको मुख्य मान्छे। गुरुङ जातिमा केटाले केटीलाई दिएको उपहारलाई छोनाम भनिन्छ, हैन। केटा मान्छेले चाहिँ केटी मान्छेलाई चाहिँ जुन उपहार दिन्छ जसलाई चाहिँ के भनिन्छ? छोनाम भनिन्छ भने केटीले केटालाई दिएको उपहारलाई चाहिँ के भनिन्छ त? फनाम भनिन्छ। चेपाङ जातिलाई प्रजा नामाकरण कहिले गरिएको हो? विक्रम सम्वत 2034 सालमा गरिएको। चेपाङ जातिहरूलाई चाहिँ 2034 सालमा प्रजा नामाकरण गरियो र जनजाति विकासका लागि ल्याइएको पहिलो कार्यक्रम चाहिँ कुन हो त? प्रजा, यानि कि चेपाङ। चेपाङ जातिलाई प्रजा जाति भनिन्छ। चेपाङ जातिलाई प्रजा नामाकरण गरियो 2034 सालमा र जनजाति विकासका लागि ल्याइएको पहिलो कार्यक्रम पनि कुन हो त? प्रजा विकास कार्यक्रम। प्रजा विकास कार्यक्रम जनजाति विकासका लागि ल्याइएको नेपालको पहिलो कार्यक्रम हो र नेपाल सरकारले प्रजा विकास कार्यक्रम कहिले सञ्चालन गरेको थियो त? विक्रम सम्वत 2035मा चाहिँ नेपाल सरकारले प्रजा विकास कार्यक्रम सञ्चालन गरेको थियो। र भान्जालाई पुरोहित मान्ने जाति चाहिँ कुन हो त? छन्त्याल। छन्त्यालहरूले चाहिँ आफ्नो भान्जालाई नै पुरोहित मान्ने गर्दछन्। छन्त्याल जातिहरूको बसोबास चाहिँ कहाँ रहेको छ त? मुस्ताङ, म्याग्दी र बागलुङ जिल्लामा छन्त्याल जातिहरूको बसोबास रहेको छ। र छैरोतन जातिको बसोबास कहाँ रहेको छ? मुस्ताङको छैरो गाउँमा रहेको छ। छैरोतन जातिहरूको बसोबास मुस्ताङको छैरो गाउँमा रहेको छ। आफूलाई जिर्पा भन्न रुचाउने जाति कुन हो? जिरेल। जिरेलहरूले चाहिँ आफूलाई चाहिँ जिर्पा भन्न रुचाउँछन् र जिरेलहरूको झाँक्रीलाई चाहिँ के भनिन्छ त? पोम्बा वा खडिया भनिन्छ। पोम्बा वा खडिया भनेको चाहिँ के हो त? जिरेलको झाँक्री हो। ज्यापु दिवस कहिले मनाइन्छ? योमरी पुनिका दिन मनाइन्छ। योमरी पुनिका दिन ज्यापु दिवस मनाइन्छ र ज्यापु दिवस चाहिँ कहिलेदेखि मनाउन थालिएको त? विक्रम सम्वत 2061 देखि ज्यापु दिवस मनाउन थालिएको। त्यस्तै डोल्पो जातिलाई स्थानीय भाषामा के भनिन्छ? धोल्पोवा भनिन्छ। डोल्पो जातिलाई स्थानीय भाषामा धोल्पोवा भनिन्छ। त्यस्तै दुलही भित्र्याउँदा भोजमा भ्याकुर अनिवार्य हुनुपर्ने चलन कुन जातिमा रहेको छ? डोल्पो जातिमा रहेको छ। डोल्पो जातिलाई स्थानीय भाषामा धोल्पोवा भनिन्छ र डोल्पो जातिमा चाहिँ दुलही भित्राउँदा भोजमा भ्याकुर अनिवार्य हुनुपर्ने चलन रहेको छ। त्यस्तै ताप्केकोला जातिलाई स्थानीय भाषामा चाहिँ के भनिन्छ त? ढोकप्या भनिन्छ।
ढोक्प्या भनेको ताप्के गोला जातिलाई स्थानीय भाषामा भनिन्छ। र हाई गीत र देउता गीत कुन जातिमा प्रचलित गीतहरू हुन् त? तामाङ जातिमा। हाई गीत र देउता गीत तामाङ जातिमा प्रचलित छन्। डम्फु कुन जातिको लोकप्रिय बाजा हो त? तामाङको। तामाङहरूको लोकप्रिय बाजा डम्फु हो। होल्मो जातिको बसोबास कहाँ रहेको छ? सिन्धुपाल्चोकमा रहेको छ। यो पहिला पनि लोकसभामा सोधिसकेको प्रश्न हो। होल्मो जातिको बसोबास सिन्धुपाल्चोक जिल्लामा रहेको छ। त्यस्तै हायु जातिको प्रमुख अथवा नाइकेलाई चाहिँ के भनिन्छ त? मजुवा वा माझी भनिन्छ। हायु जातिको प्रमुख अथवा नाइकेलाई मजुवा वा माझी भनिन्छ भने हायुहरूको प्रमुख चाड चाहिँ कुन हो त? देवाली पूजा। हायुहरूले देवाली पूजा जोर वर्षमा फागुन र बिजोड वर्षमा चाहिँ माघ महिनामा मनाउने गर्दछन्। त्यस्तै सुरेल जातिको बसोबास चाहिँ कहाँ रहेको छ त? दोलखामा रहेको छ। सुरेल जातिहरूको बसोबास दोलखामा रहेको छ। सुरेल जातिको पुरोहितलाई के भनिन्छ त? नाक्सो भनिन्छ। नाक्सो भनेको सुरेल जातिको पुरोहित। र सतार कुन भाषा परिवार अन्तर्गत पर्दछ त? द्रविड भाषा परिवार अन्तर्गत पर्दछ। र सतारहरूले बोल्ने भाषा चाहिँ कुन हो त? सन्थाल भाषा। सन्थाल भाषा द्रविड भाषा परिवार अन्तर्गत पर्दछ। शेर्पा भाषाको चाहिँ लिपि कुन हो त? श्रीजङ्गा। श्रीजङ्गा शेर्पाहरूको अथवा शेर्पा भाषाको चाहिँ लिपि हो। र नेपालको कुन जातिलाई पूर्वका मानिस भनेर चिनिन्छ त? शेर्पा जातिलाई। शेर्पा जातिलाई नेपालको पूर्वका मानिस भनेर चाहिँ चिनिन्छ। र शेर्पा शब्दको अर्थ चाहिँ के हो त? पूर्वको बासिन्दा भन्ने हुन्छ। त्यसै धवला कुन जातिको चाड हो त? ब्यासी। ब्यासी जातिहरूको चाड धवला चाड। र आफूलाई व्यास ऋषिका वंशज मान्ने जाति कुन हो त? ब्यासी जाति हो। र ब्यासी जातिलाई अर्को के नामले पनि चिनिन्छ त? सौका नामले पनि चिनिन्छ। जङ्गलका राता कमिला भुटेर खाने जाति चाहिँ कुन हो त? बनकरिया। बनकरिया जातिहरूले चाहिँ जङ्गलका राता कमिलाहरूलाई भुटेर खाने गर्दछन्। र बनकरिया जातिको बसोबास चाहिँ कहाँ रहेको छ त? मकवानपुर जिल्लामा रहेको छ। बनकरिया जातिहरू मकवानपुर जिल्लामा बस्छन्। कार्बोटे भनेर चिनिने जाति कुन हो त? लोमी जाति। लोमी जातिलाई कार्बोटे भनेर चिनिन्छ। र लोमी जातिहरूको मुख्य पेसा कृषि र व्यापार व्यवसाय हो। लोमी जातिहरूको बसोबास चाहिँ कहाँ रहेको छ त? सङ्खुवासभा। सङ्खुवासभामा बसोबास गर्ने लोमी जातिहरूलाई चाहिँ कार्बोटे भनेर पनि चिनिन्छ। लोपा जातिहरूको बसोबास चाहिँ कहाँ रहेको छ त? मुस्ताङको थाकोलामा रहेको छ। लोपा जातिहरूको बसोबास लोपा र लोमी जातिहरूमा चाहिँ नचुकिनुहोला। लोमी जातिको बसोबास चाहिँ सङ्खुवासभामा रहेको छ र लोपा जातिहरूको बसोबास चाहिँ मुस्ताङको थाकोलामा रहेको छ। कुटुक, सेल्पा र रिगिन कुन जातिका चाहिँ थरहरू हुन् त? लोपा जातिका थरहरू हुन्। मुस्ताङी राजा जिङ्मी प्रबल बेस्ट कुन जातिका राजा हुन् त? लोपा जातिका राजा हुन्। त्यसै लेप्चा जातिको बसोबास चाहिँ कहाँ रहेको छ त? इलाममा रहेको छ। र लेप्चा जातिहरू को चाहिँ एउटा अनौठो प्रचलन रहेको छ। मानिस मरेपछि लासलाई घरको भित्ता फोरेर बाहिर निकाल्ने जाति कुन हो त? लेप्चा जाति। लेप्चा जातिहरूले चाहिँ मानिस मरेपछि लासलाई चाहिँ घरको भित्ता फोरेर बाहिर निकाल्ने गर्दछन्। त्यसै लेप्चा जातिले मृत शरीरलाई जलले स्नान गराई नयाँ कपडा लगाइदिने पनि गर्दछन्। र त्यसै मानिस मरेपछि लासको शिर कञ्चनजङ्घा हिमालतर्फ पारी गाड्ने चलन कुन जातिमा छ त? लेप्चा जातिमा। लेप्चा जातिका मानिसहरूले मरेपछि लासको शिरलाई चाहिँ कञ्चनजङ्घा हिमालतर्फ पारेर चाहिँ गाड्ने गर्दछन्। र विवाहमा जन्ती जाँदा र मर्दा मलामी अगाडि बन्दुक पड्काउने चलन कुन जातिमा रहेको छ? लिम्बू जातिमा रहेको छ। लिम्बू जातिका मानिसहरूले विवाहमा जन्ती जाँदा र मलामी जाँदाखेरि चाहिँ त्यो जानुभन्दा अगाडि बन्दुक पड्काउने चलन रहेको छ। लिम्बू जातिले वर्षको एकपटक गर्ने प्रीति पूजालाई चाहिँ के भनिन्छ त? तोङसिङ भनिन्छ। लिम्बू जातिहरूले वर्षमा एकपटक चाहिँ प्रीति पूजा गर्ने गर्छन्, जसलाई के भनिन्छ त? तोङसिङ भनिन्छ। शपथ खाँदा दुबो र ढुङ्गा लिएर शपथ खाने जाति कुन हो त? लिम्बू जाति। लिम्बू जातिहरूले शपथ खाँदाखेरि दुबो र ढुङ्गा लिएर शपथ खाने गर्छन्। लार्के जातिको बसोबास कहाँ रहेको छ त? गोर्खा र धादिङ जिल्लामा। लार्के जातिको बसोबास गोर्खा र धादिङ जातिमा रहेको छ भने लार्के जातिहरूको मुख्य पेसा चाहिँ के हो त? कृषि र पशुपालन हो। त्यसै लाकडा जातिहरूको बसोबास चाहिँ कहाँ रहेको छ त? बैतडीमा रहेको छ। लाकडा जातिको बसोबास बैतडीमा रहेको छ। अल्पसङ्ख्यक लाकडा जातिको मुख्य पेसा चाहिँ के हो त? कृषि हो। राजी जातिहरूले कुल देवतालाई देउता भन्दछन् भने कुलदेवीलाई चाहिँ के भन्ने गर्छन् त? देउती भन्ने गर्छन्। कुल देवतालाई देउता र कुलदेवीलाई देउती भन्ने गर्छन्। सटही विवाह प्रचलनमा रहेको जाति कुन हो? राजी जाति। राजी जातिहरूमा चाहिँ सटही विवाह प्रचलनमा रहेको छ। र नेपालको जङ्गलमा बस्ने, खेतीपाती नगर्ने, अति पिछडिएको फिरन्ता जाति चाहिँ कुन हो त? राउटे जाति हो। त्यस्तै हाडनातामा विवाह गर्ने र बच्चाको न्वारन नगर्ने जाति कुन हो? राउटे जाति। राउटेहरूले चाहिँ हाडनातामा विवाह गर्ने गर्छन् र बच्चाको न्वारन उनीहरूले गर्दैनन्। लासलाई बाँदर मार्ने जालमा बेरेर चाहिँ गाड्ने जाति कुन हो त? राउटे जाति। राउटेहरूले चाहिँ लासलाई बाँदर मार्ने उनीहरूको जाल हुन्छ, त्यसमा चाहिँ बेरेर गाड्ने गर्छन्। र छोरा जन्मी 4 दिनमा र छोरी जन्मी 3 दिनमा सुत्केरीलाई चोख्याउने चलन कुन जातिमा रहेको छ? राई जातिहरूमा रहेको छ। राईहरूले छोरा जन्मी 4 दिनमा र छोरी जन्मी 3 दिनमा नै सुत्केरीलाई चोखाउने गर्छन्। चण्डी पूजा कुन जातिको पर्व हो? राई जातिहरूको पर्व हो। र साकेलादी कुन जातिको पर्व हो? राई जाति। चण्डी पूजा र साकेलादी चाहिँ राई जातिको पर्व हो। र राई जातिको लोकप्रिय बाजा चाहिँ कुन हो त? बिनायो हो। मेचे जातिलाई अर्को के नामले चिनिन्छ? बोडो। बोडो भनेको मेचे जातिलाई अर्को नामले चिनिन्छ। मेचे जातिको पुरोहितलाई के भनिन्छ त? दिउसी भनेर चिनिन्छ। मेचे जातिको पुरोहितलाई दिउसी भनिन्छ। याक्खा जातिको बसोबास कुन ठाउँमा रहेको छ त? सङ्खुवासभा। सङ्खुवासभामा बसोबास गर्छन् याक्खा जातिहरू। र नामका पछाडि याक्थुम्बा लेख्ने जाति चाहिँ कुन हो त? याक्खा जाति हो। धन्यवाद साथीहरू, आशा छ तपाईँलाई यसबाट चाहिँ धेरै नै कुराहरू थाहा पाउनुभयो होला। र यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला र लोकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गरेर पढ्नुहोला। र यदि तपाईँले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेड बटनको सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला र साथै नोटिफिकेसन इनेबल गर्नको लागि छेउमा भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला। तपाईँले बेल आइकनलाई क्लिक गर्नुभएको छैन भने तपाईँलाई भिडियो अपलोड भएको नोटिफिकेसन प्राप्त हुने छैन, जसकारण चाहिँ तपाईँका चाहिँ भिडियोहरू चाहिँ छुट्न सक्छन्। त्यसकारण बेल आइकनलाई क्लिक गर्नुहोला। यदि सब्सक्राइब गरिसक्नु भएको छ भने पनि बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गराउनुहोला। तिनजेलसम्म हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद।